राति अलिअलि ओछ्यानमै पिसा फेर्छन् कि डङ डङ तिनको लुगा उन्ने ओछ्याउने दिनकै सुकाइदिन्छु।
ज्वाइँ आउनुहोस्।
हुन्छ हुन्छ।
को ज्वाइँ रहेछ फेरि?
मैले
कसको बुढा हो त है? म त देखेको थिइनँ आजसम्म।
कसको बुढा भन्नु नि, छोरीको बुढालाई के भन्नु, ज्वाइँ नि।
कुन कसको काकाको उता तपाईँको ज्वाइँ हुन् र?
अनि यता सुन्नु नि ज्वाइँ, त्यो मेरो त्यो पहिला पुगेको त्यो छोरी पुगेको घर छ नि, त्यो घरमा त ज्वाइँ पनि मन परेन मलाई, त्यो सम्झिनी पनि मन परेन। अनि तपाईँ यसो हेर्दाखेरि तपाईँ मन पनि पर्यो, माया लाग्दो, ज्ञानी, अनि यता रसिलो जस्तो लाग्यो। अन्त मेरो छोरी अब हजुरलाई दिन लागेको छु, त्यही भएर।
को कुन छोरी?
कुन छोरी नि, मेरो छोरी एउटी हो, एउटी यही छ छोरी, छोरी त्यही हो है।
पागल जस्तो कुरा, मेरो बिहा गरिदिनु लाग्यो?
हेर्नु त,
अनि पहिला नि अब बिहे गरेर दिएको रहेछ, अनि फेरि पहिलाको ज्वाइँले अनि फेरि यो काण्ड मच्च होला, सम्झिनीले फेरि यही कुरा सुनेर काण्ड मच्च होला। तपाईँले के कुरा गर्नुभएको?
ए बा, यहाँ मेरो कुरा सुन्नु, के पागल जस्तो कुरा गर्नुहुन्छ?
म
मेरो आफ्नो पोइ हुँदा हुँदै म यो हरिलट्ठुसँग बिहा गर्छु?
त्यो ज्वाइँ छ नि, त्यो ज्वाइँ मन परेन मलाई।
तपाईँलाई मन नपर्ने हुन्छ?
त्यो तिम्रो सासू छ नि मेरो सम्झिनी, मनै परेन मलाई।
तपाईँले जिन्दगी काट्ने हो कि मैले काट्ने हो र? मलाई मन परेछ त सिद्धियो, तपाईँलाई किन मन पर्न पर्यो?
मेरो पनि खुसी हुनुपर्छ छोरी, मेरो पनि खुसी राजी हुनुपर्छ।
खुसी नभएको भए हिजोको दिनमा किन बिहा गरेर दिएको मलाई? नदिन पर्थेन?
धेरै कुरा नजान, त्यो घरमा त मलाई हुनै परेको छैन।
धेरै पागल जस्तो कुरा नगर्ने बा।
अब यो अर्को ज्वाइँले आज यो ज्वाइँसँग सडक
अरू कुरा के पनि होइन, मैले चाहिँ तिमीलाई मन पराएको छु, त्यही भएर बालाई पनि मलाई मन पराएर मलाई यहाँ त्यही कुरा गर्नुलाई यहाँ ल्याएको हो।
त्यस्ता मन पराउने पर्ने गयो, अर्काको स्वास्नी मन पराएर पाइन्छ? बाले त मलाई उहिले तिजबाट म बिरामी छु, मलाई यस्तो भएको छ, मलाई उस्तो भएको छ भनेर यत्रो दसैँसम्म मलाई बहाना गरेर रोकेको त कारण त यस्तो पो रहेछ बाको, होइन? तपाईँलाई शर्म लाग्दैन अलिकति?
ज्वाइँ मेरो छोरी हो, तपाईँलाई मन परेको छ किन भन्नु त पहिला एक्लै
मन पराएको छु हो।
ए
हो। मन पराएपछि मेरो खुसी ज्वाइँको खुसी, ज्वाइँको र मेरो खुसी भयो, छोरीको नि खुसी हुनुपर्छ, किन हुँदैन?
अनि मेरो खुसी खोइ? म हुन्न, मलाई त्यही घर
त्यही केटासँग त्यही घरमा जाने, त्यो त्यस्तो राक्षस जस्तोमा।
जान्छु त। होइन के गरेछन् र तिनीहरूले? मलाई पिटेछन् कि, मलाई खान दिएछैनन् कि, मलाई लाउन दिएछैनन् कि, मलाई तथा गाली गरेछन् कि, के कसरी राक्षस भयो? राक्षस त तपाईँ हो। आफ्नो छोरीको एक ठाउँमा घर राम्रो हुँदा हुँदै अर्को ठाउँमा बिहे गरेर दिने, के पैसा लिनु भयो क्या यो दलालीसँग? दलाली होस् क्या त?
बाबा म दलाली पनि होइन, बाबु छोरा झगडा पनि अब गर्नुहुन्न। अब मैले मन पराइसकेपछि बाले अब चाहना गरिसकेपछि त अब बोल्ने कुरै छैन डौरी।
अनि म मेरो इच्छा हुन्न, मेरो स्वतन्त्र हुन्न, कुन जमानामा छौ तिमीहरू?
ए अहिलेको समयमा इच्छा र स्वतन्त्रको कुरा होइन, मेरो मन र मेरो खुसी हुनुपर्छ छोरी।
ए त्यो त तपाईँको खुसी तपाईँ आफै गर्ने हो, तपाईँ आफूलाई अरू ल्याउन मन ल्याउनु, म चाहिँ गर्दैन।
मलाई म
म त अब आफ्नै घर फर्किन्छु।
ए छोरी, ए ज्वाइँ, ल मैले भनेपछि मेरो रोजेको र खोजे जस्तो मेरो पनि अधिकार हुनुपर्छ ज्वाइँ। ए छोरीको मात्रै अधिकार भएर हुन्छ? छोरी ज्वाइँको घरमा गएर चट्ट बसेर हेर्छु, हेर्दाखेरि यो कहाँबाट आयो राक्षस बुढो, यो अलादिन बुढो खान पराएको भनिसके
त्यस्तो त तपाईँको व्यवहारले भन्छन् क्या, मेरो सासूको जे पनि चोर्न खोज्ने, जे पनि चोर्न खोज्ने, अनि जे नि चोरेसी त भनिहाल्छन् त।
तिम्रो सासूको एउटा केही एउटा थोप्पो चोराएन, थोप्पो चोराएन।
त्यो त अब मैले बाउ भएर लाजले काजले बाउको इज्जत जान्ने मेरो, मेरो इज्जत जान्ने बाउको इज्जत जाने भनेर सासूको अगाडि उता गाउँलेको घर परिवारको अगाडि इज्जत जोगाउनलाई मेरो बाउले चोरे छैन भनेर बोल्न बाध्य भए हो। नत्र तपाईँ त यति हरामी यति खत्तम हुनुहुन्छ कि मेरो सुतिराखेको सासूको घाँटीबाट तिलरी खोलेर लिन तपाईँको कत्रो आँट छ हेर्नु त। तपाईँ त धन पैसा भनेपछि मरेको बाटोमा हिँडेको कालो कुकुरले नि भाउ भाउ गरेर तेरो छोरीले एक मुठा 1 लाख रुपियाँ ला भन्ने हो नि त, त्यहीसँग बिहा गरेर जा भन्ने खाले तपाईँको त बुद्धि पनि के हो कुन्नी? म त रिस पो उठ्छ,
मैले
ए छोरी मलाई उल्टै थर्काउँछौ?
थर्काउँछु त। तपाईँको बुद्धि त्यस्तो भएपछि के गर्ने त?
के तेरो अघिल्लो घरमा गएर तेरो सासूले पनि मलाई थर्काउने, तेरो बुढोले मलाई थर्काउने, अहिले यहाँ मलाई पनि थर्काउने?
थर्काउँछ नि त। बुद्धि नभएपछि थर्काउँछन् के?
बुद्धि बुद्धि हेर छोरी, मेरो पनि खुसी हुनुपर्छ, मेरो राजी हुनुपर्छ, मेरो पनि इष्टमित्रको सम्म कसो अरू गएपछि जय छोरी भएर आएको भन्दाखेरि मेरो पनि नाक ठरेर हिँड्नुपर्छ।
बुद्धि हुनपर्छ।
छोरी तँ जान्ने भएर नगर यहाँ।
नकराउने कराउने होइन, म त मेरै घर जाने हो, जेसुकै मराऊ। कालो कुकुर्नीसँग बिहे गरेको टौ केटी पाउनुहोस् भने धेरै अर्काको स्वास्नीको पछि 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 लाग्ने होइन।
कालो कुकुरसँग बिहे गर्नु पर्यो भने तिमी पनि त कालो कुकुरसँग बिहे गरेर भने त आनन्द सुबिस्ता हुन्थ्यो त।
म त मेरो लोग्नेसँग छु त, तिमी त कहीँ केटी नै नपाएर होला अर्काको सासूलाई जबरजस्ती मसँग बिहे गरेर हिँड भन्ने, मलाई मन पराएको सिद्धो भन्ने त।
के म जबरजस्ती आएको र? तिम्रो बालाई यहाँ मेरो छोरी छ बिहे गर्नुपर्छ अब भनेर मलाई फकाएरै यहाँ आएको त, आएको बित्तिकै मन पराएँ अनि के भयो?
त्यसो भए तिम्रै बासमा बिहे गर, ए तिम्रै बासमा र मेरै बासमा बिहा गर, दुईटाको बुद्धि नि उस्तै रहेछ, बेहोरा नि उस्तै रहेछ, दुईजना बिहा गराउ बस। अब
अनि छोरा छोरा मान्छे बिहे गर्छ होला,
ए छोरी,
गर्छ नि त।
गर्छ।
यो ज्वाइँको केमा कमी छ?
केमा छ यो के राम्रो छ यो?
धनमा धन छ, सम्पत्तिमा सम्पत्ति छ, अर्कोमा अर्को छ, राम्रोमा राम्रो छ।
धन भएर हुन्छ? त्यही त अर्को म भन्दा नि अर्को रहेछ होइन?
ए तीभन्दा घटी पाला छैन। कपाल पाल्नमा लाउनमा एउटै एउटै जस्तो जस्तो छ।
त्यही त कपाल पाल्नमा, त्यही त कपाल पालेर सर्लक्क आइरहे जस्तो भएर रहेछ, कानमा नि मुन्द्रा लाएर रहेछ।
ट्युसनको
अब तिमीले त सिन्दुर हालेर राख घरमा।
अब ट्युसनमा तिम्रो सेतो छ भने उसको रातो छ, सुरुवालमा तिम्रो अर्को रङ छ भने उसको अर्को रङ छ।
त्यही त तपाईँसँग जोडी सुहाउँछ कि बा तपाईँले बिहे गरेर राख्नु।
अब तपाईँको छोरी अब मैले त मन पराएँ हेर्नुहोस्, अब म त तपाईँको छोरी अब नलगेसम्म ससुरा बा कसरी भन्ने र त्यो भन्नु मिल्दैन। अब मैले मन पराएँ तपाईँको छोरी अब मलाई मन पर्दैन, मलाई अब रुचेन छ, म अब म घरमै जान्छु, घरमै बस्छु म।
पह पह म
यस्तोमा चाहिँ म कल झगडामा बस्दिनँ म।
यो केटा चाहिँ खुरुक्क जानुपर्छ।
बाबा म गएँ भोलि पर्सि बरु म
छिटो अहिले फेरि त्यही घरभित्रबाट फेरि जकल्टा निकाल्न पर्ने छोरी। छिटो मैले भनेको कुरो मान्नु।
किन आउने भनेको कि किन आउने हँ? किन आउने?
यो केटा चाहिँ खुरुक्क जाने, सुख पनि पाउँछ, मिठो नि खानु पाउँछ, राम्रो नि हुन्छ, आयुष पनि पाउँछ।
जान्न
सुत्ने ठाउँमा चाहिँ के एसी छ।
हुन्छ। एसी खप्पर एसी अझ कसैको नभएको एसी।
भएकै भयो। ए झगडा साम्य होस्, झगडा साम्य भएपछि चाहिँ अनि तपाईँले भन्ने जे चाहिँ भन्छ बाबु छोरीको सल्लाह म त्यो ठ्याक्क मान्छु, नत्र म मान्दिनँ। म चाहिँ गएँ, म निस्किन्छु, बाबु छोरी सल्लाह गर्नु ल भयो।
सल्लाहमा नि यही हो, विषयमा नि यही हो।
अब किन
होइन जान दिन्न त, ऊ जान चाहेको मान्छे।
कहाँ जान दिनु भने, कहाँ जान दिनु भने, मेरो त यही हो। बोलेपछि बोल्यो बोल्यो, छोरोको बोली बन्दुकको गोली, ढुङ्गा हतियार जस्तो हुन्छ।
राम्रो कुरा बोल्न पर्छ क्या बोली पुरा गर्नलाई त।
राम्रो त एकदम राम्रो बोले हो।
ए भगवान, बिहा गरेर आफ्नो घर गएर आफ्नो परिवारमा खुसी भएकी छोरीलाई तपाईँले जबरजस्ती बिहा गरेर अर्को केटासँग पठाउनु चाहिँ राम्रो कुरा हो? कसले राम्रो भन्छ?
मेरो खुसी हुनु पर्यो, छोरीले पनि सुख पाउनु पर्यो।
तपाईँको खुसीको लागि मैले दुःख पाएँ बा, मलाई गाह्रो भयो, मलाई त्यो घर खान पाइनँ, मैले लाउन पाइनँ, मलाई काम धेरै भयो, मलाई टर्चर धेरै भयो भनेर म बिन्ती गरेर तपाईँको दैलोमा रुँदै कुनै दिन आएको छु?
यता सुन,
म रुँदै कराउँदै आएर मलाई अन्याय भयो बा, म बस्न सकिनँ भने पो तपाईँले यो विकल्प रोज्ने हो त। म खुसी छु, म राम्रो छ, बाउ बिरामी छन् भनेको भरमा मलाई यस्तो ओल्लो पल्लो गाउँको ए टाढाको माइती पनि घर पनि होइन माइती पनि होइन, त्यही पनि मलाई यत्रो तिज भनेको भदौमा थियो, अहिले दसैँ लागिसक्यो, यत्रो एक एक महिना मलाई यहाँ माइतीमा बस्न दिएछन् बाउको स्याहार गर्नलाई। यस्तो ज्वाइँ पाउनुहुन्छ तपाईँले कहीँ? ल भन्नु त,
यता सुन्नु छोरी, मलाई मै दिने दिने पछि घन्टै घन्टा पछि बिहानको बिहान बेलुकाको बेला मलाई कस्तो खबर जान्छ, ए तेरो छोरीले त कुटी मार्न लागिसक्यो, खाना दिएको छैन, राति निकालेछ भनेर मलाई त्यस्तो भनेपछि अनि
कसले भन्छ त्यस्तो? पागल के? ल तिमीलाई मलाई लग्न मन छ?
लग्नु मन छ भन न चाहिँ।
अब खै लग्नु त अब मन त अब छ नि, अब के गर्ने
ल ल हिँड, ल हिँड, ल हिँड, ल हिँड त, आऊ त,
ल ल
अब बाउले दिइसकेपछि त मैले
ल आऊ त, ल ल आऊ,
ल जाऊ जाऊ जाऊ
लान्छु त।
ल आऊ, यहाँ आऊ त।
जाऊ ल। अब पछि भने मेरो मन कान्ते पुग्यो। मैले त्यो ज्वाइँ छोडेर अर्को ज्वाइँमा जबरजस्ती पारेको कारण किन? मलाई तपाईँको छोरी मलाई दिनुहोस्, मलाई महिनाको 10,000 दिन्छु भने छ। अब चाहिँ मलाई ढुक्क भयो, महिनाको 10,000 दिएपछि त मलाई पनि खुसी, हरेक खर्चो पर्चो लिना दिनालाई पनि खुसी, खाना नै पाउने। त्यहाँभन्दा मलाई के अब मलाई ढुक्क भयो, आनन्द भयो। महिनाको 10,000 दिन्छु भने त अनि मलाई किन खुसी न? महिनाको 10,000 भने त आमामा वर्ष कति हुन्छ, 2 वर्ष कति हुन्छ, 20 वर्ष कति हुन्छ, 30-40 वर्षमा त मेरो जिन्दगी त लाइफ भइगयो नि अब।
फेरि लग्लक्क पारेर आउने होला खाना पाएको आमा भनेर। स्वास्नी चाहिँ माइत गएपछि त खाना बनाएर खान नसक्ने, यहीँ आउने।
म गरेर खान्छु, म पकाएर खुवाउँछु भनेर छुट्टै बसेको मान्छे आउँछ छिनछिनमै, बिहान बेलुकै आउँछ। तिजमा गएको मान्छे अहिलेसम्म आउँदैन फर्केर, के गरेर बसेको हो, नआउने हो कि के हो, अचम्म छ। अब दसैँ पनि आउने बेला भइसक्यो, दसैँ मानेर आउने हो कि आफ्नो बुढी लिन गए नि हुन्थ्यो, बोलाए नि हुन्थ्यो। मैले पकाएर खुवाउनु पर्ने, मैले पकाएर खुवाउनु पर्ने भएपछि त किन भिन्दै बस्या हो? आफू यस्तो जहिले फर्सी खाएर बस्नु परेछ, कहिले मिठो मसिनो एक छाक
एक्लै पनि के गन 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 गरेर बस्नु पर्यो होला यो आमालाई।
गनगन नगरिकन के हेर्न,
के भएको भने एक्लै नि मान्छे बोल्छन् र भने
एक्लै पो त भएको, एक्लै
के कोही राखेको छौ र भित्र?
राखेको छ, हेर्नु जाऊ।
बुढेसकालमा बुद्धि बिगारौला है आमा।
आज नि भात पाक्यो होला भन्दै आएको होला होइन?
अनि के त खाना दिन नि दुःख भइसक्यो तपाईँलाई?
हुँदैन त, पहिले किन छुटेर बसेको त? म पकाएर खान्छु, मेरो बुढीले पकाएर दिन्छ भनेर।
के छुट्टे भन्दैमा तिम्रो छोरा होइन म?
छोरा त छोरा हो नि, के गर्नु, जन्म त दिएको हो, छोरै हो।
कि जन्म दिएको होइन? छुट्टेपछि नातै सकिन्छ?
अब त्यतिखेरै अब आमा नचाहिने जस्तै, बुढी भए पुग्छ जस्तै गरेर गएको थियो त, अहिले बोलाउनु पर्दैन?
कसले भन्नु नचाहिने नचाहिने आमा भन्नु?
आमा चाहिने भएको भए त एउटा छोरा,
छुट्टेपछि आफ्नो आफ्नो व्यवहार हुन्छ, त्यति कुरा हो। यसो अब स्वास्नीसँग दिनकै तिमीहरूको झगडा पर्दैन, बुहारी सासु बुहारीको भनेर झन् दुइटैलाई राम्रो हुन्छ भनेर उ गरेको नि।
त्यही त अहिले झनै राम्रो भएको होला होइन?
बिहानै
तिजमा गएको मान्छे अहिलेसम्म घर फर्किँदैन, त्यसलाई बोलाउनु पर्दैन? सधैँ मैले पकाएर खुवाउने, एक पैसाको एउटा के ल्याउने होइन सब्जी
यो त अस्ति पनि पकाएको थियो त यो फर्सी त आधा
पकाएको नि। अब एक्लैलाई
मासु सासु लिएर बनाउनु पर्दैन?
अब मासु ल्याउने त पैसा छैन, सासु चाहिँ हाल्नु पर्ला जस्तो छ। त्यसो मासु सासुको कुरा एक रुपियाँ पैसा नभएर आमा कस्तो तनाव भइरहेछ। दसैँ आइसक्यो
हुन्न तिमीसँग पैसा, पैसा त जति पनि छ, के गर्छौ र?
छ त, अहिले मैले कमाएर मैले पकाएर खान सक्ने बेलामा त यसरी छुट्टै राखिदिएको छ। भोलि पर्सि मेरो हात खुट्टा पसेपछि त कसले हेर्छ र? त्यही भएर राखेको हो, मेरो पैसा अन्काएर राखेको राख्ने हो।
भोक लागिसक्यो, यसो झन् बेलैमा पकाइसक्यो होला नि, अब त जान्छु भनेर अबेर अबेर गरेर आएको, अझैसम्म भर्खर फर्सी काट्दैछन् यो आमाले, कति टेन्सन लाग्छ यार।
त्यही त तिमी जस्तो लखर लखर डुल्ने, 8 बजीसम्म सुत्ने, अनि झुरुक्क उठ्यो आमाले चिया पकायो होला, आमाले खाना पकायो होला भनेर
होइन बिहानभरि चाहिँ के गरेर बस्यो त
हिँड्ने फुर्सद होला मेरो, गोठ जानु पर्दैन मेरो।
आमा? के गोठमा दिनभरि नै काम हुन्छ र?
हुँदैन त, भगाएर सोर्दा, कुँडो पकाएर दिँदा, घाँस काटेर लिएर आउँदा।
भात खाएर सोरे नि त हुन्छ भकारो त।
कहिले अहिलेको पहिला पहिलाको मान्छेले दिउँसो भनेको भर्खर कहिले सोर्न दिँदैन तिम्रो हजुरबा र हजुरआमाले। त्यस्तो गर्यो भने त नि नराम्रो हुन्छ र के, त्यति बुझिराख्नुपर्छ छोरा मान्छे भएपछि।
सबै कुरा तपाईँले जान्नुभएको रहेछ। भकारो जहिले सोरे नि के नराम्रो र राम्रो हुने र?
उहिलेको मान्छेहरूले थाहा हुन्न र।
छिटछिटो काटेर बनाउनु के, म त झ्याउ लगाइसक्यो भने खाना खाना नि कि पैसा ल्याउ, म उता गएर होटलमा खाएर आउँछु।
अहिले झ्याम्मा हानिदिन्छु, अहिले पहिले पहिले सानोमा कुटेको बिर्सिस र रिस नउठा मलाई, बुढी भइसक्यो छिटो गर्न सक्छ, आँखा देख्नु पर्यो।
जाऊ के म काटिदिन्छु ल ल ल, सबै हाल गडाङ गुडुङ ए यिनी पनि हालेर पकाए नि हुन्छ क्या, नुन भुटान हालेपछि मिठो भइहाल्छ नि।
अनि बिहानैदेखि केही नखाइकन हिँडेको,
केही नखाइ त हिँड्यो त
हिँड्नुपर्छ हिँड्नुपर्छ, भोक भोकै हिँड, मर्छ कुन दिन भोकले। त्यो स्वास्नी भनाउ तँलाई लिन जानु पर्दैन, बोलाउनु पर्दैन,
क्या लिन जान आउला नि अब,
आउला जस्तो छैन। भोलि पर्सि फेरि छोडेर अन्धै गइदियो भने बस्नु पर्ला।
जाओस् गयो भने
जहिले आमाले पकाएर खुवाउँछ,
अर्को ल्याउँला फेरि।
अर्को ल्याउने,
अनि के गर्नु त गएपछि पछि पछि जाने फेरि त म पनि जान्छु भनेर
अर्को ल्याउने, अनि 2-4 दिन आमाकोमा राख्ने, अनि फेरि आमासँग झगडा गर्ने, अनि छुटेर बस्ने, अनि फेरि माइत गएपछि त्यसरी आएन भने फेरि अर्को बिहा गर्दै मुसाले जस्तो थुप्रो।
सुर्ताउने।
तिमीहरूले त्यही त हो नि।
त्यस्तै त गर्नु पर्ला।
त्यो बुढोको छोरी त निकै पो घमण्डी रहेछ त। मेरो मुख सुख अनुहार सनुहार सबै काच किच पारिदिएर मेरो ढाड पनि यहाँ हानेर यहाँ ढाड पनि दुखिराखेछ। न हड्डी न क्र्याक भएको के हो? त्यो बुढा के मसँग 50,000 पैसा खाएर कि चाहिँ पैसा कि फिर्ता दिनु पर्यो कि त्यो छोरी कि लले के अरे फकाएर कि मलाई दिनु पर्यो, फकाउनु सक्नु पर्यो, नत्र अर्को छोरी त छैन त्यो बुढाको। नत्र जसरी त्यो पैसा त मलाई लिनै पर्यो। अब हिजोको दिन म ज्वाइँ मन परे, त्यो ज्वाइँ मन पर्दैन, सम्झिनु मन पर्दैन, तपाईँले मन पराउँछु भनेर मलाई फुरुक्क पारेर पैसा खाइदियो, छोरी दिन्छु भनेर। छोरी त काम र काज के पनि रहेनछ, मान्छेलाई हान्ने, मान्छेलाई थर्काउने अब मात्रै काम गर्दो रहेछ। अब बिहे नगरी बस्नु पर्ने रहेछ, बिहे गरेर लगेपछि खुत्तुर्के पारिगयो नि मलाई। ए हुनु नसके ससुरा बा, बाहिर निस्किनु त।
के भयो?
त्यो खोइ
को त्यो भने को?
तपाईँको छोरी
के गर्यो मेरो छोरीले? अहिले भर्खर तपाईँले सँगै लिएर गएको होइन? अनि के भयो त यो गालाभरि यो निधारभरि दागै दाग के गर्यो? लड्यो के हो?
लडे तपाईँको छोरीको कमाल यो भित्तामा ठोसाएर यो सबै यहाँ गालामा उसमा सबै हानेर चोट्टे चोट भएर अझै ढाड पनि यहाँ दुखेर आएछ, न हड्डी न क्र्याक भएको हो कि न के भयो, हड्डी पनि दुखेछ, हात पनि यस्तो पनि पाखुरा पनि दुखेछ, के भएको यो?
ए मेरो छोरीले कुटेको तपाईँ चिन्ता नमान्नु चाहिँ, जसरी तपाईँलाई कुटेछ त्यस्तै गरी कुटेर पिटेर भुत्ल्याएर म खिच्याएर म तपाईँकै घरमा ल्याइदिन्छु।
ल हजुर भयो, तपाईँको छोरी म ऐँचाउनु सक्दिनँ, सबै यो काचकी मुख सुख सबै यहाँ काचकी भएछ, यहाँ छाम्ने भएको छैन, यहाँ हिँड्ने यहाँ करङ दुखेर आएछ, यहाँ पाखुरा दुखेर आएछ, तपाईँको छोरी चाहिँ म सक्दिनँ। बाबु
त्यो सक्दिनँ नभन्नु, तपाईँ अहिले जानुहोस्, म जहाँ पुगेछ भने जे गरेर भने म तपाईँको घरमै ल्याएर म के गर्नुपर्छ म गर्छु। जसरी तपाईँले यो अहिले घाइते बनाएको छ नि त्योभन्दा 4 भाग म बनाइदिन्छु त्यसलाई। त्यसरी कुट्नुहुन्छ अर्काको छोरालाई?
मलाई चाहिँदैन भने चाहिँदैन। हेर्नुहोस् ससुरा बा के भन्नु, अब छोरीले पिटेर अब छोरी पनि अब यस्तो हालत पारे, मेरो 50,000 पैसा फिर्ता दिनुपर्छ, अरू कुरा केही पनि मलाई चाहिँदैन।
ज्वाइँ चिन्ता नमान्नु, त्यो कहाँ गएको छ के गरेको छ खोजेर त म तपाईँ घर ल्याइदिन्छु, चिन्ता नमान्नु, पिर नमान्नु के।
कहाँ गएको छ, के गरेछ र कहाँ कहाँ पुगेछ अनि थाहा पनि हुनु पर्यो नि त तपाईँ छोरीको।
जहाँ पुगे पनि, समुद्रमा पसे पनि, जङ्गलमा पसे पनि, अगाधा उडे पनि, पतला उडे पनि, ल हिँड्नुहोस् खोज्नु त।
फेरि भेटेर यसो चाहिँ फेरि पिट्ने होला।
म तलै हाल्छु नि, जति तपाईँलाई कुटेछ म त्यति नै कुट्नु के। मैले भने 4 भाग बनाउँछु म, कुटेर धुट्टो बनाउँछु भने ल हिँड्नुहोस्, ल आउनुहोस्।
ल जाम, ल जाम, ल जाम, ल उसो भएर ल जाम, ल ढुक्क भयो अब।
बल्ल भेटो होला नि मजाले, एकदम काट्दम दिएको म त मुर्दोलाई। कस्तो पागल जस्तो मान्छे, अर्काको बुढी ल घरबार बिग्रेर ल कानुनी रूपमा डिभोर्स सिभोर्स गरेर बस्या भए नि अँ भन्नु। उस्तै बुद्धि भएको मान्छेले घरबार बिग्रेर गएर माइत बस्दा पनि लग्दैनन् बे गरेर, के अरे ए के को लग्ने हो र, के अरे कानुनी रूपमा डिभोर्स भएर नै रहेछ त घरबार बिग्रेको, आज बुढाबुढीको झगडा परालको आगो भनेर छुट्टिन्छन् भनेर। यहाँ त मैले त खुर्सानी रोपेको थिएँ, कसले खनेर यस्तो रोप्यो फेरि? ल हेर त यो फुल्दै गरेको यो यस्तो, ए आमा ए आमा, पक्कै नि यो मेरो सासू भनाउँदीको काम हो के यो। मैले यस्तो दुःखले रोपेको अनि यस्तो गरेर यो फाल्दिएर आफ्नो मनमर्जी गर्ने क्या यिनले। यिनले कति चाहिँ हेपेको होला त मलाई यो हेपेर होइन। ल हेर त खुर्सानी मन लागेको भरि टिपेर लगिछिन्, नलाएको भरि यहीँ छोडेछिन्। यस्तो पनि गर्ने हो मान्छे भर। आमा ए आमा, मेरो आमाले के गर्छिन् र? मेरो आमालाई केही नभन्, केही नगर, तैँले उ गर्न पर्छ, केही छैदिनिन् आमाले, तँ चाहिँ जान्ने भएर छुन्छेस् भनेर मर्थो। त्यसलाई मैले जानेछु अब घर गएर। त्यसको आमाले केही नछोरा होला नि। मान्छेको यी फुल्दैछ फल्दैछ सँगै रोपेको, अझै मैले पछि रोपेको, यी त्यत्रो फुलै सहितको खुर्सानी मजाले उक्काउने हो त। ल टिपेर खाए त ल ठिकै छ, अब उनीको बारी हो टिपेर खाए भन्नु। अर्काले रोपेको कुरा त कमसेकम के हो कसो हो, किन मैले उखाल्दिन्न भन्ने बुद्धि हुन्न। कम्ता हेप्दिनिन् क्या यिनले नि मलाई हेप्न त।
यिनको हेपाइ अनुसार त यिनलाई त्यहीँ निचरेर फाल्न पर्ने। धन्न मैले चाहिँ अलि सहिदिन्छु र, तर म सहन्न। अब मैले गएर तिनलाई जानेछु के खाना त्यस्तो गरी कि हुन्, होइन भने तेरो छोरै होइनस् त अंशै ऊ हुन्न भन्न पर्यो, नत्र छोरो पाउने अनि बुहारी ल्याउने भित्राउने अनि अंशबन्ड गरेर मजाले छुट्टिने अनि अन्तिममा गएर त अनि दिँदै नदिने त्यस्तो पनि हुन्छ। अर्काले रोपेको गएर उखालिदिने त्यस्तो पनि हुन्छ। ऊ घर नि ताला लाएर मरेछ, कहाँ चाहिँ गएको रहेछ त फेरि, घरको बास हुन्छ र? उसलाई त मेरो बाउ बिरामी भएर भयो भनेर म माइत बसेको त उसलाई त रजाइ भयो कि, जहाँ गयो नि भयो, जे गरे नि भयो, बाहिर बाहिर केटी भेट्न गयो नि भयो, घरको केही कर छैन, डर छैन। यी आँगनमा झार उम्रेर यस्तो भए, यहीँ आँगनमै घाँस काटेर मरेको पो हैछ। अझ कति जान्ने कति जान्ने, कहाँ चाहिँ मरेको होला त? ताला लाहा घर किन बस्न पर्यो? अब बाना भइहाल्यो, स्वास्नी माइत गएर तिजमा गयो कि दसैँसम्म घर आएन भन्ने बाना भयो। अब बाना भएपछि जहाँ गयो नि भयो, जे गरे नि भयो। यस्तो पनि गर्ने के? म त खुर्सानीको त म वर्की पार कुरा गर्छु, मैले जानेछु कतिखेर आउने रहेछ। त्यसै कि आमाकोमा मरेको पनि हुनसक्छ, त्यसको आमा बाहेक अरू के छ र त्यसको नजरमा।
आउनुहोस् है, आउनुहोस्। त्यसको घर यहीँतिर भन्थ्यो, यही घरभित्र होला। त्यसको पहिलाकै बुढासँग आएर बस्यो होला।
है त्यो पहिलाको बुढो मलाई थाहा भएन।
मलाई मलाई
कुटेसम्म कुटुमसम्म कुट्यो।
मलाई यो टेन्सन लाएर अनि यो चुरोट खाएको बाबु यो टोल यो पिर हराउँछ कि भनेर यतै छ कि यतै यहीँ जस्तो लागेको छ मलाई, यही घरभित्र होला।
यही घर हो।
त्यसको पहिलाको बुढासँग गफ गरिरहेको छ कि कुरा गरिरहेको छ, घर चाहिँ यही हो, यतै लागेको छ मलाई।
ल जाऊँ न जाऊँ।
ल आऊ, ल त आऊ, आऊ।
भोक लागेको बेला जस्तो भयो नि झ्याम झ्याम्टी खानु पर्यो।
खानु त परेको नि, भोकले मर्ल नभए आमाले पकाएर नदिन्जेलसम्म भोक भोकै हिँड्छौ।
के गर्नु त, कसले पकाएर दिन्छ र?
ए मर्नु नसक्ने सम्झिने हजुर,
के बोलेको, के बोलेको ससुराबा?
मेरो छोरी कहाँ राख्यो, तिम्रो बुहारी कहाँ राख्यौ?
हामीले राख्छौँ र वहीँ तपाईँकै घर गएको हो त।
धेरै जाने नगराउनु तिमीहरूले। कहाँ राख्यौ, के गर्यौ? मेरो छोरी अपहरण गरेको हो भनेदेखि तिमीहरूको बास ख्याउँछु, बास।
के कुरा गरेको?
तिमीहरूको भात खानु पाउँदैनौ, थाहा छ? अहिले यहाँ तल नबसेर मजाले भात खानु पाएँ भनेर ठुल्ठुलो मन गरेर बस्यो होला।
भात त आनन्दले खाने।
यो भातको थाल टिपेर ढिलमुनि पुर्याइदिन्छु नि।
कसले झट्टा हाल्नु नपुग्या हो।
कहाँ राख्यौ, के गर्यौ, ल भन।
तिजमा माइत आएको छोरी यहाँ दसैँ आउनेसम्म नि माइत घर नफर्काउने, अनि कुनी कता के गरेर होला यहाँ घरमा आएकै छैन। आज उल्टै हामीलाई चाहिँ भन्न आउने के घरमा आइसक्यो छोरा?
कहाँ आउनु घर?
अनि नआएको भए हामीलाई चाहिँ किन ठुल्ठुलो छोरले यसरी राम्रो ठटाउन आएको त? भात खाने बेला पनि डिस्टर्ब गर्न आउँछ।
त्यही घर नआएको भएर म यहाँ आमा कहाँ आएर भात खाइरहेको छु। तपाईँ दुनियाँ कुरा नगर्नु है।
हेर्नुहोस्,
मलाई चाहिँ भन्ने होइन, तिजमा माइत गएको बुहारी अहिलेसम्म घर फर्केको छैन।
छोरी कहाँ हाल्नु भयो र? बेचेर खानुभयो क्या?
तपाईँ चाहिँ फेरि पर्ला नि सम्धिज्यू।
बेचेर खाएको छैन, मलाई यता यतै छ भनेर यसो गरेर त्यहाँ कोल्ट्याएर औँला देखाएको छ मलाई यही घर भनेर।
कसले?
त्यहाँ बाहिरको मान्छेले यसो गरी
अनि घर त यही हो नि त नि, तपाईँको छोरी अनुहार दिएको घर त यही त हो नि त नि,
यसो गरेछ, यसो देखाएको छ, त्यही भएर देखाएको अनुमानमा म आएको छु। मर्नु चाहिँ सम्झिने कहाँ राख्यो भन्नुहोस् छिटो।
होइन?
त्यस्तो नबोल्नु है मेरो आमालाई। के हो ससुराबा तपाईँको इज्जत छैन अलिकति?
किन नबोल्नु?
सम्झिनालाई के बोल्ने भन्ने थाहा छैन।
यी इज्जत नभएको चाहिँ मेरो सम्झिनीको, सम्झिने एक नम्बरको।
साँच्चीकै न्यु खोजेको हो, न्यु खोजेको हो।
कहाँ राखेर भन
अहिले फेरि छुन मिल्ने भएको भए यो जुठो हातले यो जुठो भात फेरि मुखमा कोच्याएर पठाइदिन्थ्यो।
अहिलेसम्म सम्झिने हजुर।
ससुराबा ल आउनु, खाना खाम बरु ससुरा ज्वाइँले सँगै बसेर।
खानुहोस्, म बात
तर छोरीलाई तुरुन्त पठाइदिनु घर।
मेरो बुहारी दाइको बारले
घरमा होइन,
खाना पकाउने मान्छे भएनन्।
तपाईँहरूले कहाँ राख्नु भएको छ, के गर्नुभएको छ, लुकाइरहेको छ कि अन्ठ पठाएको छ कि, यहाँ मलाई थाहा भएर प्रष्ट रूपमा थाहा भएर म आएको।
अहिले यो चाहिँ को त, यो मान्छे चाहिँ बोल्दै बोल्दैन त।
को हो साँच्चै तपाईँ? के हो, के कामले आउनुभयो?
मुखभरि के हो, कालो हो।
अब अरू चाहिँ अब के भन्नु, तपाईँको बुहारी बिहे गरिदिन्छु भनेर उही बाउले ससुरा बाले मलाई भनेर मलाई लिएर गएको हो।
निलदामै निलदाम छ त।
अनि
के को ससुराबाले? उहाँको बुहारी त मेरो बुढी हो त।
तपाईँको बुढी
अनि मेरो बुढी नभएर उहाँको कसरी बुहारी हुनुभयो त?
हो त अनि
के हो ससुराबा, छोरी बेच्ने तपाईँ?
त्यही भएर अनि त्यही भएर मबाट 50,000 पैसा लानुभएको छ कि छोरी दिनु पर्यो कि पैसा दिनु पर्यो।
त्यो त तपाईँहरूको कुरा हो।
अनि यहाँ आएर चाहिँ
के हो तपाईँ यहाँ छोरी बेचेर यहाँ आउने खोज्न?
त्यही भएर यहाँ निल ड्याम बसेको, उहाँको छोरीले मलाई ड्याम ड्याम हानेर यहाँ सब मुख सुख कुच्चाइदिएर यहाँ उसले ढाड पनि दुखिरहेको छ, पाखरो हात पाखरो पनि दुखिरहेको छ।
के हो मेरो बुढी चाहिँ भैँसी बाख्रा कुखुरा जस्तो मान्नुभयो तपाईँले?
भैँसी माने पनि होइन, कुखुरा मानेको नि होइन, मैले छोरीको छोरी नै हो।
अनि के हो छोरी बेच्ने तपाईँ?
तर मलाई हेर्नुहोस्, यो घरको ज्वाइँ पनि मन परेन, स्वभाव छैन। यी मर्नु से सम्धिनीको पनि स्वभाव छैन, सङ्गत छैन। मैले 50,000 रुपियाँ ल्याएको होइन, तर
कस्तो के स्वभाव चाहियो? 50,000मा तपाईँले छोरी बेच्ने?
मैले बेचे पनि छैन, तर मैले यही ज्वाइँलाई पठाएको।
ओ साँच्ची?
50,000 मैले दिएको कसरी होइन भन्छ।
त्यस्तो कुरा त यहाँ भन्ने होइन कि, लाटा घरको कुरो घरमा गएर भन्ने हो कि।
म त सोझो मान्छे, अनि सोझै हिसाब सोझै कुरा गरेको मैले,
घरमा गएर पैसामा बेच्ने?
अलिकति यसो अलि बाटो हुनु परेन, सिधै भन्ने हो।
के हो रे, के हो रे?
सिधामा चाहिँ सिधै भनेको नि।
त्यो अहिले हामी बाउ छोरा पो घरमा गएर कुरा गर्ने
ओ उसले क्लियर कुरा गरिसक्यो भने उहाँले चाहिँ अझ लुकाउँदै हुनुहुन्छ कुरा।
ढाड चिलाएको सम्धिज्यूको मेरो बुहारी
50,000मा बेचे अरे मेरो बुढी।
बेचेको होइन के, पैसा उल्टै उहाँबाट नि लिएको रे के।
त्यही त पैसा खाएर
अर्काको पैसा पनि खाने, अर्काको बुहारी पनि उसलाई भिराउन खोज्ने, अझ उल्टै आएर यहाँ आएर थर्काउने।
छोरी बेच्ने।
तपाईँको के हो पारा? त्यत्रो 30देखि माइत राखेको त यही देख्नको लागि, यही सुन्नको लागि हो?
चाहिँ
यो मेरो बुहारी खुरुक्कन ल्याउने कि नल्याउने?
त्यो जता भए पनि त्यति नबोल है।
ल म बोल्दिनँ।
के को ज्वाइँ
कहाँ राख्यो, कहाँ राख्यो, कहाँ राख्यो
कहाँ राख्नेको कुरो होइन, खुरुक्कन चाहियो मेरो बुहारी।
जय यता
तिम्रो
तपाईँको ज्वाइँ भनेको मेरो छोरा मात्रै हो। ऊ कसरी ज्वाइँ भयो? के अर्को छोरी छ? छोरी त एउटा मात्रै होइन।
यस्तै मुखाली सम्झिने हजुर भएर मलाई मन नपरेर।
मन नपऱ्यो भए उसले किन बिहा गरिदिएको त?
ज्वाइँको पनि
हेर्नुहोस्।
तुरुन्त मेरो बुहारीको
पहिलाको ज्वाइँको पनि बानी व्यवहार व्यवहार के पनि छैन। होटल होटलमा गएर रजियाएर त्यो बाटो पल्टिने, सम्झिने हेरे घरमा आएर ठाडै कुट्न आउने।
ए ए ए
यही भएर
बोल्नु तपाईँ।
कुट्न आउने होइन, मेरो बुहारीको सास भए जिउँदो भए सास देखाऊ, मरेको भए लास देखाऊ, खुरुक्कन चाहियो मेरो बुहारी यहाँ।
सास मरेको भए लास चाहियो।
त्यतिकै छोड्छ भन्न ठानेको
यहीँ आएको छ, यही घरभित्र छ।
यो लु हेर जाऊ, छुन मिल्ने भइदिएको भए टपक्क टिपेर भित्र लगेर मैले कसरी देखाउँथ्यौ? लु गएर हेर त लु।
50,000 खाएर
मैले पनि हेर्नु
अर्काको 50,000 पैसा पनि खाने, अर्काको बुढी अर्काको बुहारी उसलाई दिन खोज्ने, अहिले आएर आफै धम्की दिने, लाज शरम हुँदैन?
अनि त्यसलाई छोरी बेच्ने।
लु चाहियो मेरो बुहारी निकाल।
सम्झिने हजुर, मैले तपाईँलाई छुने हुने भए कुट्नु हुने भए चाहिँ म 3 टुक्रा बनाउँथेँ। मैले 50,000 पैसा खाएको पनि छैन। ज्वाइँको बानी व्यवहार मन पनि परेन, सम्झिने हजुरको बानी व्यवहार मन पनि परेन।
भर्खरै उहाँले भन्नुभयो
मेरो पनि इच्छा हुनुपर्छ, मेरो पनि इच्छा जाग्नुपर्छ, मेरो पनि खुसी हुनुपर्छ, ज्वाइँ छोरीले पनि सुख पाउनुपर्छ।
मेरो बुहारीले सुकै पाइरहेको थियो, सुकै उनीहरू अब भिन्नै नि बस्छु, भिन्नै बसेर खान्छु भन्यो, भिन्नै नि राखिदिएकै छु मैले।
तपाईँको छोरी खुसी छ,
मैले केमा कमी राखेको छ हो कि होइन? सत्य सत्य बोला त बाबु,
उसलाई त के थाहा।
खोइ अब तपाईँहरूको कुरा हो,
के को तपाईँहरूको कुरा?
अब मैले के अब छुटेर बसेको छ कि के गरेको छ।
हेर्नु भाइ, तपाईँले आफ्नो पैसा माग्नु उसँग, यो बुढो एक नम्बरको दलाली रहेछ, आफ्नो छोरी बेच्ने। यो बुढोसँग पैसा माग्नु 50,000, मेरो स्वास्नी हो त्यो। मेरो स्वास्नीलाई हात लगाउने आँखा लगाउने काम गर्नुभयो भने तपाईँलाई फेरि मैले ऊ बुढोले तपाईँको साथमा पठाए पनि मैले फेरि तपाईँको हातखुट्टा भाँच्छु नि फेरि मैले।
हात खुट्टा भाँच्ने मात्रै होइन, लास बनाइदिन्छु।
तपाईँको श्रीमती भनेर मलाई थाहा पनि थिएन, मेरो छोरी छ भनेर जबरजस्ती मलाई दिन्छ भनेर जबरजस्ती मलाई लिएर गएको हो। यही विषयमा मलाई केही पनि थाहा छैन,
अनि यो कुट्न चाहिँ यो निल चाहिँ के हो त?
यो बुढो एक नम्बरको पापी, एक नम्बरको चाहिँ यो बुढो दलाली रहेछ, दलाली मान्छे बेचबिखन गर्ने दलाली रहेछ।
उसकै छोरीको।
यसलाई मैले अब यसलाई ससुरा भन्दैन, अब मैले यसलाई मान्छे बेचबिखनमा हालिदिन्छु, मानव बेचबिखनमा हालेर जेल पठाइदिनुपर्छ आमा।
हेर्नुहोस्, पहिलाको ज्वाइँ तपाईँ बानी व्यवहार भनेको कुकुरको पनि छैन।
होइन, कतिचोटि दोहोऱ्याउँछ के त्यही कुरा मात्रै
तपाईँ तपाईँ जहाँ गए पनि त्यही सुत्ने, घरमा नआउने, रक्सी खाने, दुनियाँलाई रक्सी खुवाउने।
कसले भन्नु, कसले भन्नु? ए समाचारमा सुनेको?
समाचारमा होइन, खोज खोज मैले ज्वाइँको किन इज्जत, पहिलाको ज्वाइँको किन इज्जत खोल्नु भनेर मैले आज पो मैले समाचार खबर दिएको।
केमा सुनेको?
आफै
कुकुरले चाटेको अनुहार भएको ससुरा, धेरै नबोल, तिमी धेरै बढी भएको छौ ससुरा, दलाली रहेछौ तिमी, मानव बेचबिखन गर्ने।
अरू कुरा केही पनि छैन।
आमा भात थपेर ल्याइदिनु त अलिकति।
मलाई चाहिँ
के को यस्तो ऊ भइरहेको बेलामा भात थाप्ने भने जाने क्या?
यिनीहरूको यो अनुहार देखेर मलाई चाहिँ भात थप्पी थप्पी खान मन लाग्यो यिनीहरूको व्यवहार देखेर।
यही हो क्या, रात दिन रोजी होटेलमा रोजी खाँदा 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 त हैरान भएको छु।
ए भगवान, किन यहाँ आएको यो बा फेरि?
अहिले काने मारिन्छ
अरे मेरो आमालाई उ गर्ने
किन आएको के यो बा फेरि यहाँ? के भयो?
यो झगडा नगर,
यो दलाली ससुराले तिमीलाई उसलाई भिडाउने भनेर पैसा लिएको रहेछ 50,000।
पिटेको पुगेन तिमीलाई? अझै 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 पिटाम, अझै पिटाम,
पुगेन त। आइया
अझ कुट्छ मेरो
बाटोमा पिट्दिएको मैले यसलाई।
त्यति पैसा खाएको छ, पैसा खुर्क मलाई दिनुपर्छ,
के मेरो कान्छो ज्वाइँले तिमीले कुट्नु पाउँछौ?
तुरुन्त निस्के।
त्यो पैसा खुर्क मलाई दिनुपर्छ। कसले खाएको पैसा खुर्क दिनुपर्छ,
अनि छोरी
हामीले खाएको हो, तिमीले खाएको, उही
खुर्क दिनुपर्छ।
छोरी
दलालीलाई माग्ने, हामीलाई होइन।
तिमी खुरुक्क जान्छौ कि के गर्छौ ल भन्नु।
दलाली सलाली मलाई थाहा छैन, खुर्क मलाई पैसा चाहियो।
म जान्न, मेरो कोही यही हो, म यहीसँग खुसी छु, मेरो सासू उहाँ हो, म कहीँ जान्न।
हामीले खाएको भए पो अनि
तपाईँको ज्वाइँलाई लिएर जानु, तपाईँ आफै बिहा गर्ने हो कि अर्को धरम छोरी बनाएर बिहा गर्ने हो, गरिदिनु जानु। ए आमै, तिमीले फेरि मेरो बारीको खुर्सानी किन उक्काएको?
पुलिस चौकीमा हाल्छु नि फेरि।
मेरो बारीको खुर्सानी किन उक्काएको?
ए छोरी,
के भयो त सासु हो, हुन देऊ न, यहाँ यत्रो कुरा
किन हुन दिनु?
तँलाई चाहिँ अलिकति लाज हुन्न?
भइरहेछ तिमीलाई खुर्सानी
तँलाई चाहिँ तिजमा गएको देख्यो दसैँ
घरको मान्छे चाहिँ मिलेको छैन, हामीले परको मान्छे कसरी मिल्छ? मेरो पैसा ल्याऊ पहिला, अनि झगडा गर।
पैसा चटकन देउला पैसा फेरि।
तिमी जाने भए जान, नत्र यही जुठो हातले च्याम्म पार्छु मैले जुठो हातले।
पैसा ल्याऊ,
ए छोरी, तँ नजाने भएदेखि यसले पनि मलाई 50,000 दिनु पर्यो।
के को पैसा हामीले खाछ?
धेरै कान्छो ज्वाइँ मैले भने त 50,000, अब जेठो ज्वाइँले चाहिँ मलाई महिनाको 10,000 दिनुपर्छ,
ए आमा, तपाईँले हात पो हाल्न हुन्न, जुठो पानीले झ्वाम्म पार्ने नि मुखमा।
म एक दिन चाहिँ 50,000 तपाईँलाई, मेरो उल्टो पैसा फसेछ, तपाईँलाई 50,000 दिउँला।
10,000।
पैसा हामीसँग कहाँ फसेछ?
यति नजाने भएदेखि ल भन,
यता हो फसेको।
म जान्न, म पैसा नि दिन्न, जेसुकै मर।
त्यो भनेर सुख पाउँछ।
यहाँ कहाँ गायब गर्यो, कहाँ मार्यो, कहाँ लुकायो, यही घरभित्र होला भन्ने हामीले न्यु खोज्न आइरहेको छ यहाँ।
किन पाउँदैन?
तिम्रो पारा चाहिँ के हो?
होइन, पैसा चाहिँ कसले खाएको?
बुहारी मान्छे भएपछि
अहिले भर्खरै कहाँ राखेँ के राखेँ भनेर मै कराउँदा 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 लाज मर्नु भएर निकाले होइन।
म आउँदै थिएँ कि घरबाट?
पैसा चाहिँ कसले खाएको
म छुट्टेको मान्छे, म मुनि आफ्नै घर गएको थिएँ।
के को लुकाएको मैले?
हो? यता पनि एकैचोटि हान्ने, उता पनि एकैचोटि हान्ने,
हानिसक्यो त यता।
छोएर दिएको त, छोएर दिएको त सम्झिनीलाई।
हान्न हान्न पानीले झ्याप्प हो। हो ल निस्कि निस्कि।
ए बा, नगर्नु के मेरो सासूलाई।
ए ससुरा, यहाँ धेरै चल्ने होइन, भागिहाल्नु, भाग्नु भाग्नु।
मेरो घरमा आएर के जाने कि मेरो
ए बा, जानु न, बचाउनु।
यो ससुरा त,
ए
यो ससुरा के भएको भने?
आमा, लड्नु होला आमा।
छोरी बेच्ने
भाग भाग तिमीहरू।
ए आमा, भएके जाऊ के, तिम्रो आमालाई ल्याऊ।
भयो आमा आउनु,
डर लाग्दो छन् तिम्रो आमा होइन?
डर लाग्दो हुन पर्यो नि, यस्तो घिनमरो तिम्रो बाउ कस्तो छन्?
डरलाग्दो किन होला? यहाँ आमा छोरा भात खाइरहेको बेलामा कहिले अलिकति बुझ्नु पर्दैन?
खाने बेला त दुश्मनलाई पनि सन्च हुन्छ अरे। तिम्रो बाउले,
मैले थोडी पठाएको, मलाई बारे बिरामी छु भनेर आजसम्म राखेँ। मैले तिमीलाई फोनमा नि भन्थेँ बा बिरामी छन् कसरी छोडेर आऊँ भनेर। आज त म त्यहाँ भातसात पकाएर बसेको थिएँ, बाले उसलाई लिएर आएँ। अब उसँग मैले उसलाई पिटेको बेलामा तेरो बाले मलाई मसँग अहिले 50,000 लिएछन्, महिना पछि 10,000 मागेछन्, 10,000 मैले तेरो बाउलाई दिनुपर्छ, त्यसको बापत तेरो बाउले मसँग बिहे गरिदिएको तेरो भने। अनि मैले लुकिए कुरा गर्छ यसले भनेर अचम्म पऱ्यो, त्यसलाई त्यहाँ पिटपाट पारेर म निस्केँ। यता आएँ, म यता आएपछि फेरि म सिधै घर गएँ। हामी छुट्टिएको मान्छे, म किन यहाँ र म त आफ्नै घर गएँ। म वहाँ जाँदा बा यहाँ छन्, मैले के गर्नु त? अनि
तिम्रो बा त माको दलाली रहेछन् त मान्छे बेच्ने।
दलाली सलाली नभन के।
ओ होइन क्या छोरा, यो पनि मिलेको छ के?
तिमीलाई 50,000मा बेचेर रहेछन् त।
बेचेको भन्दा नि अब ज्वाइँले तिमीले नहेरेर हो नि त, तिमीले अलिअलि हेर्ने भए, ससुरालाई 2-4 हजार दिने भए त बालाई खाँचो पऱ्यो
मैले के हेरेन,
ए
पैसाको।
के पैसामा चाहिँ छोरी दिएको हो हामीलाई?
होइन, त्यही पनि म छोरा भने नि छोरी भने नि जे भने नि म भइसकेपछि त मैले हेर्न पर्यो नि त।
त्यो त माग्न आउनु पर्यो नि, मान मर्यादाले आउनु पर्यो,
राजाको मर्नु आफूले हगेको लेडसँग ले भन्दा को माग्न आउँछ?
मान मर्यादाले आउनु पर्यो नि त।
त्यसो भए त अनि उहीसँग जान त, के हेर्न आइरहेको मेरो छोरालाई?
अब म
त्यहीले 50,000 खाएको रहेछ के रे, त्यही पैसामा बिक्ने हो।
यस्तो पोइ छोडी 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 म अब त्यस्तो त
त्यत्रो महिनासम्म 30मा गएको मान्छे यतिखेरसम्म बस्नलाई अलिकति हुन्न?
म त बाउसँगै बसेको थिएँ के, गाउँमा गएर सोध आज लिएर आएर त यत्रो बवन्डर भयो त नि,
बाउसँग बस्यो कि अर्को अन्धै बस्यो कि पहिला गएर चाहिँ न फर्केर आएको हो कि?
कि साँच्चै पहिला गएको हो र फर्केर आएको हो?
पागल जस्तो गर्छन् त। मेरो खुर्सानी त फुल्दै थियो फल्दै थियो, किन उक्कायो?
हेर है त्यस्तो कुरा,
किन उकाउन त? तिम्रो बाटो हेरेर बस्यो भने कुहिएर त्यो सबै जान्छ। त्यहाँ मैले उखालेर नि मैले साग छाडिसकेको त्यहाँ।
जेसुकै होस् त, म
यहाँ राज्य घर बिग्रिने राज्य हल्लिने कुरा भइरहेछ, तिमी खुर्सानीको बिरुवामा गएर कुरा आलटाल नगर है।
त्यो तिम्रो पागलपनको कुरा हो, जाऊ मेरो माइत गएर बुझ। तर तिमीले मैले रोपेको खुर्सानी तिमीले टिपेर खाए बरु ठिकै थियो, मैले केही भन्थिनँ, टिपेर सुकायो भने ठिकै थियो, बोटै मासेर किन उक्कायो?
तिम्रो टाउको पनि म यस्तो गरेर उखाल्दिनँ फेरि धेरै रिस नउठा
त्यो आमाले होइन होला कि अरू कसैले उखाले होला,
म खनखान तर छरे खान त्यत्रो बारीभरिको खुर्सानी गाउँले आएर
बाबु।
त्यो पुरानो भएको होला, त्यो नफल्ने बिरुवा
उकाउँछन्।
त्यही भएर मैले उखालेर साग छरेको हो कि बाबु।
किन चाहियो?
फुल्दैछ के फुल्दैछ,
भयो नगर यहाँ।
त्यसो भए त लगेर गाँच्न जा चौरू, म कहाँ गएर हिँड छोरो भात खान
छुट्टेर बसेको बुहारी, अंशबन्ड गरेको बुहारी, अनि
ल ल काम गर्दै गर, म त अझै भात खानै बाँकी छ।
त्यो भात खाने हिँड वहीँ गएर पकाएर खाने।
यहाँ जुठै हात छ, यहाँ मेरो भात भित्र आमाले उ गरिसक्यो।
पकाएर खुवाउँछ तैँले।
मलाई नि कि देऊ भात, म नि भोकाजो खा छैन,
अलिअलि यति छ हिँड भिज्नलाई राक्षस।
ल हिँड त्यसो भए आऊ।
केही हालेर दिने हुन् कि?
त्यसो भए त खुर्कुन गइहाल्नु जा, आउनु पर्दैन मेरो घरमा।
हुन्छ
राक्षस नि भोकाएर मुन्दिया होला भनेर झन् दिन्छु भनेको।
अब भोक त लाग्यो नि, भात पकाएर बालै कुरेको बाले केटो लिएर आएर यहाँ यत्रो बवन्डर भयो। अब
अनि खाँदा हुन्थ्यो नि त, केटोसँगै बसेर गम गम खाएको भए हुन्थ्यो नि।
तिम्रो छोराको यादले कहाँ खान दिन्छ र?
भात खान नपाएको यो अलक्षिणे जुठे के को सम्झी भन्नु, जुठे मर्नु नसक्ने
नसरामा के जे भयो नि मेरो बाउ हो,
बाउको ढङ्ग यही हुन्छ।
सासूको नि त यस्तो ढङ्ग हुन्न नि।
मैले बाउको रिसले भेट्या भए मैले त्यो जुठे मार्थ्यो क्या।
मैले तिमीलाई जेल हाल्थेँ। भात पस्छ।
अरू कुरा भन्यो मैले के पनि जान्दिनँ। मेरो 50,000 पैसा खुरुक्कै चाहिन्छ, नत्र कि पैसा भने कि छोरी चाहिन्छ। छोरी दिन्छु भनौँ न, म के पनि छैन, 50,000 पैसा मै मार्छु। छोरी दिनु सक्नुहुन्न भने त्यही पैसा मेरो दिएको पैसा मलाई दिनुपर्छ। यस्तो म लम्बाइ चौडाइ कुरा पनि म गर्दिनँ, 12 70 कुरा पनि गर्दिनँ। म सोझो मान्छे हो, म सोझो हिसाब कुरा गर्दैछु कि सोझो मान्छे भनेर कि मलाई फसाएको हो कि
अच्छो छु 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 पानीले भिजाएर बर्बाद परेको नि।
पानीले उत्रो भिजायो नि।
जय साहब तपाईँ यसरी
छोरी चाहिँ छैन, के कसरी ज्वाइँ हुन्छ?
पाउनु न, तपाईँ यसरी एक्कासी आपसमा नआउनु न, यसरी आपसमा नआउनु के, केही न केही उपाय भइहाल्छ नि। तपाईँ के पिर मानेको, पिर नमान्नु के। अहिले आएर एक्कासी कराएर आपसमा आएर केही फाइदा हुँदैन। तपाईँ पिर नमान्नुहोस्, तपाईँ चुप लाएर बस्नुहोस्, पाउनु न एक हप्ता जति, एक हप्ता जति पर्खेपछि त केही न केही उपाय भइहाल्छ।
फाइदा त देखिहालेँ नि। पहिलाको छोरीको बुढा पनि अघि भन्दै थियो मलाई, तपाईँको सम्झिनु भन्दै थियो, त्यो त मेरो बुहारी हो भनेर भन्ने तपाईँको सम्झिने त तपाईँको पहिला ज्वाइँ पनि मेरो स्वास्नी हो, कसरी तपाईँले बिहे खोजेको भन्ने मलाई कराउँदै थियो। त्यो रिसले पानी र एक बाल्टिन पानी खनाएर भिजाइहाल्यो।
त्यो सम्झिनु त मर्नै नसक्ने रहेछ के, मर्नै नसक्ने रहेछ। साह्रै बेमानी, साह्रै खतरनाक। केही गफ कुरा गर्नु भने चाहिँ दिँदै नदिने। त्यो कारणले तपाईँ ढुक्क गरेर बस्नुहोस्, अहिले तपाईँ चिन्ता नमान्नुहोस्।
ल एक हप्तामा मेरो पैसा हुन्छ नि।
एक हप्तामा त तपाईँको हुने नहुने वार पार सबै फाइनल हुन्छ कि। अहिले एक्कासी आपसमा आएर कराएर अब मैले पनि कहाँबाट ल्याउनु त, अहिले ल्याउने ठाउँ पनि छैन।
अब कहाँबाट जसरी ल्याउने तपाईँ हातको बाटो हो, तपाईँको विचार हो। मैले अब दिने कुरा दिइसकेँ, अब जहाँबाट ल्याए पनि मलाई त्यो अब एक हप्तामा मलाई चाहिन्छ।
ल ढुक्क गरेर बस्नु आनन्दसँग, दिन गनेर बस्नु के। दिन गरेर मैले त त्यो दिन त बाबु तिमी आउनु पर्दैन, किन आउनु, मै आउँछु।
किन दिन 7 दिनको एक हप्ता हुन्छ क्या अरे, त्यही हो, 7 दिनको एक हप्तामा ल्याउनु।
अँ
ल म गएँ।
ल ल जाउँ, यति बजी ढोकरी बस न।
के हो त नि भान्जी, तपाईँहरू त दसैँमा आफ्नो घर टिका नलाई सिधै मामा घर आइदिने, किन त नि त्यस्तो?
मामा घरै मनपर्छ क्या हाम्रो भान्जीहरूलाई। आऊ यता आऊ। मेरो भान्जीहरू कति राम्रा छन्, कति आनन्दका छन्।
दुइटै एउटै स्कुल पढ्छौ? ए
मेरो ठुली भान्जी उत्तिकै ज्ञानी, कान्छी भान्जी उत्तिकै ज्ञानी,
आमै कहाँ गयो त है? छ्या आउँदैन नि त अहिलेसम्म, दिक्क लाग्दो।
मामा घर बस्ने।
कहाँ गयो?
लुगा नयाँ आउनेवाला रहेछ, नङ फुलेछन्।
आमै कहाँ गए भन्छु है।
खोइ त कहाँ गए, आउलान् नि, गोठतिर गए होलान्।
यहाँ अब सँगै बसौँ भन्न आएको मान्ने हुन् कि होइन?
मान्लान् नि यो दसैँको बेलामा किन नमान्लान् र छोरछोरी छोरबुहारी आउँदाखेरि।
तल नि अब केही रहेन रहेछ, यत्रो तिजबाट दसैँसम्म केही नगरेछौ।
ए आमै,
यसो कमाउन जाने, दुई पैसा ल्याउने, तिमी त जाता बित्तिको बेरोजगारी केही न कामको हली भयो भइछ।
आमा, कुरा छोडेको त्यस्तो गर्नुहुन्न।
के को गर्नु नहुने र अब खाना लाउन नपुगेर अनि आएर आमासँग बस्नु लाजको मर्नु
अब दसैँपछि दह्रो काम लाग्छ मेरो।
के हो आमा, के आमा भन्दै बसिया छ त? के हो, मेरो घर त पुरै ऊ जस्तो भएछ त, फुटबल खेलाएको जस्तै।
यी भान्जीहरू पनि आएका रहेछन्,
माजु मेरो आँखाको
भान्जीहरू आएका रहेछन् दसैँको लागि छुट्टी भएर यिनीहरूको।
पुरै पुस्ने खा भन्छ। अब हामी त यहीँ बस्ने सोचेको हो कि आमा, अब तल नबस्ने भयो। अब यत्रो महिना मनी माइत बसे केही छैन, भित्र नि मुसाले खण्ड उस्तै गरेर यसै त थोत्रो घर लिपलाप गरेर बसेको। तपाईँको छोराको केही काम रहेन रहेछ, तल पुरै केही बाँकी छैन, ती भाँडाहरू पनि त्यस्तै बाहन। अब दिक्क लागेर म त हिजो गएर रातभर निन्द्रा लाएर विरक्त परेँ। अनि मैले सोचेँ है आमाको नि को छोरा हामी हो, हाम्रो नि को छोरा आमा हो, किन छुटेर बस्ने? ए
बहाना बनाएको बहाना, खाना पाउला मेरो सम्पत्ति पाउला भनेर,
त्यस्तो होइन क्या आमा, दसैँपछि
सिक्री छ त
बनाइहाल्छु नि आमाले त, अनि पैसा छ त आमासँग।
मेरो सम्पत्ति खाना पाउला भनेर के हेरेको फेरि?
सुनको सिक्री बनाउनु भएछ नि आमा,
कहाँ सुनको हुनु नि बाबु, यो त 2.5 लाखको मात्रै हो क्या, सुनको होइन।
बुढी ढाड हेर्न लागेको के के त थुत्तिन्छु र हौ छ्या।
2.5 लाखको मात्रै।
किन हेर्नु पर्ने के मेरो, तिमीहरूले हेरेर मेरो अलिकति एक लाल यति
यिनले सम्पत्ति कति लुकाएको छिन्, अब यिनले यो सम्पत्ति लुकाउँदा लुकाउँदै
ठिकै छ, बुढेसकालमा काम लाग्छ भनेर राखेको हो।
काम त लाग्छ तर यिनी खुत्रुक्क भरे भोलि मरिन् भने देखुन् त, अनि कसले खान्छ कसरी थाहा पाउने हामीले?
कसले खान्छ त? तिमी छोरा, तिमी बुहारी हो, हामी छोरा,
थाहा पाए पो खाने हो त, थाहै नपाएपछि के गरेर खाने हो र?
कसरी थाहा हुन्न?
मरिहाल्यो भने कति घाटा हुन्छ हेर त। कहाँ कहाँ के के छ भन के आमा।
किन भन्नुपर्ने? अब छुटेर बसिसकेका मान्छे खुरुक्क गएर आफ्नै घरमा बस्ने, यही गर्नको लागि होला होइन? यहाँ आएर मैले स्याहारेर राखेको राम्रो बनाएर राखेको घरमा बस्न पाउला भनेर होला।
आमा त्यसो नभन न भने,
माइतीमा त्यत्रो त्यत्रो बसेको नभन होइन, खुरुक्क लैजा तिम्रो स्वास्नी कहाँ लाने हो, लैजा। मेरो नातिनीहरू आएछ यता, आऊ नातिनी आऊ
त्यस्तो कुरा नगर के।
उसको छोरीको नातिनीहरूलाई चाहिँ हिरिक्क गर्ने, बुहारीलाई चाहिँ
आऊ। अब बुहारीलाई माया गर्नलाई त बुहारीको बेहोरा पनि गतिलो हुनु पर्यो। यत्रो वर्ष भइसक्यो एउटा नाता नातिनी दिने होइन, पाउन तिमीले पनि यत्रो गरेर पाउन।
पाएर मात्रै के गर्ने? तिम्रो छोरोकोले कमाउने पाल्ने क्षमता नभएपछि के गर्ने? म एउटा स्वास्नी त पाल्न सके छैन।
मेरो कुरा सुन न आमा, तिमीहरू मात्रै कति कराउँछौ भने।
जाऊ भित्र गएर बस जाऊ।
अब सुन न आमा, मौरी त्यहाँ आए जस्तो छ, विचार गर है।
के भयो? जाऊ भित्र, भित्र जाऊ, बिस्तारै जाऊ, जाऊ खुरुक्क जाऊ तिमीहरू भित्र।
होइन त्यही बसे नि बस,
यहाँ
छोरा बुहारी
खुट्टा झिक्दैन आमासँग।
मेरो छ
के गर्ने हो र?
मेरो आमाको कुरा छ क्या, आमासँग खुट्टा झिकाउने
यस्तो गरेर नाटक के को आमाको कुरा
स्वाभाविक पनि छैन, स्वभाव पनि एउटा।
ए स्वभाव न लोभाव, म त फेरि रिस उठ्छ के के भन्न पर्यो?
होइन यही चप्पलले च्याम च्याम गालामा यस्तै गरेर ट्याम ट्याम मच्छर मारे जस्तो हान्नु।
तपाईँ त मर्ने बेलामा त सिहरी लगाएको सुहाएको पनि छैन, कुन चाहिँले कहाँ कहिले लुटेर लग्छ आमा। हेर्नु बरु मलाई दिनु, म लाउँछु। उमेरको मान्छे कोही लुट्न आइहाल्यो भने मैले एक थप्पड हाल्दा एक बार उल्टाउन र लडेर भागेर आउन सक्छु।
तिमी धेरै दिमाग नचलाउ के,
दिन्छु तँलाई दिनु भन्दा त बरु मेरो पल्टोमा यहाँ पोको पारेर राखेर कुवाएर राख्छु के, किन दिनु तिमीहरूलाई मैले?
मेरो कुरा सुन न आमै।
लु सुन्छु सुन्छु, लु भन्नुहोस्।
अब दसैँपछि मलाई उता नोकरी मिल्ने कुरा छ, म नोकरीमा जागिरमा काम गर्न जान्छु, अनि तपाईँको बुहारी पनि त्यहीँ एक्लै हुन्छ, फेरि दुनियाँ आउने जाने गर्लान्, त्यो बाटोको घर राम्रो पनि हुन्न, अनि तपाईँ पनि एक्लै, अब बुहारी पनि एक्लै, किन दुईतिर हुने हो र?
कोहीलाई के को पिर, कोहीलाई के को पिर, घर ज्वाइँलाई खाना पिर भने जस्तो यसलाई फेरि विश्वास निकाल लाग्छ, को आउँछन्
लाग्न नि किन बेर छैन त?
त्यस्तो लाग्ने भयो,
तिम्रो बाउले त अब त्यसरी पैसामा
अस्ति नै तेरो बाउले यहीँ घरै केटा मान्छे लिएर आएको थियो,
त्यस्तो लग्ने भएदेखि त बाउले ल्याएको बेला जान्थिन।
गालालाई किन हानेको?
अयो कस्तो हो क्या?
हो जुत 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 यसरी जुत रमिता देखाऊ, लाज शरम हुँदैन,
हेर न बेहोरा
भर्खर बिहा गरेको जस्तै गरेर।
एउटा मर्ने बेलामा त्यस्तो सिक्री लाउने वैँसको बुहारीलाई कान बुझ्छै, घाँटी बुझ्छै, हात बुझ्छै।
त्यस्तो गर्छ तेरो बाउ त। अनि
तिमी पनि लाउनु पर्छ नि त, लाउनलाई पाखुरा चलाउनु पर्छ, दुःख भारी बोक्नु पर्छ, अनि पो सबै थोक लाउन पाउँछ, सबै थोक खान पाउँछ।
तिमीले देऊ न त। ए मेरो नि हक छ यही घर, म त यहीँ बस्ने हो, कहिले जा भनेर जाने नि होइन, कहिले आइज भनेर आउने नि होइन, जेसुकै गर।
मेरो सुन देखेर मक्ख पारेर एने रे पहिला भएको होइन के तिम्रो स्वास्नी त मेरो सुन आँखा गाडेर यहाँ कि बुढाबुढी मिलेर यहाँ आमाको धन सम्पत्ति छिटै हात पारौँला भनेर सोचेर आएको।
सुन्दिन पर्दैन कि आमा, यहाँ बास बस्न चाहिँ दिनु। म पनि दसैँपछि उता जान्छु काममा, अब तिमी पनि यहाँ एक्लै छौ, अब उता पनि एक्लै छ, गाह्रो हुन्छ। बरु यहीँ मिलेर सासुबुहारी काम गर्नु। तपाईँहरू त धेरै फेरि लडाइँ गर्नुहुन्छ, झगडा नगर्नु। उसको बाउ पनि एक नम्बरको पापी कप्टी रहेछ ससुरो, त्यसले पनि अब चाहिँ कहाँ कहाँ केटाहरूसँग पैसा उठाउँदै अनि छोरी कहाँ जा त्यही घरमा बस भनेर पठाइदिन नि सक्छ। मलाई विश्वास छैन, बाउ त त्यस्तो छ, तपाईँको बुहारी पनि अलि कुलक्षिणी कुलक्षिणी बेहोरा देखाउँछ क्या बेला बेलामा।
कुलक्षणी भने के हो फेरि?
विलक्षिणी कुलक्षिणी भनेको लक्षण नभएको के,
ल ल ल, जे जे गर्छ गर, पहिला जस्तै काम नगर्ने, पहिला जस्तै मुख मुख लाउने गर्यो भने चाहिँ म फेरि छोड्दैन।
ड्याम ड्याम खुट्टामा हान क्या बुहारीको खुट्टामा।
म त पहिला नि एक्लै, अहिले नि एक्लै, के भयो त?
तिमीलाई हात उठायो भने म छँदैछु, तिमीले चाहिँ ड्याम कि ड्याम खुट्टा सुट्टामा हान्दै हुन्छ।
म
बाबु त्यहाँ माथि जान्छु होइन, टक्क माथि गइसकेपछि त्यो के रहेछ कसो रहेछ त्यसको ताल माल सबै बुझ्छु।
हजुर हजुर भन्नु।
बुझ्छु भने 3-4 दिन म त्यहाँ पनि बस्छु होइन। बसिसकेपछि त्यहाँको पैसा होइन सुन टक्क कहाँ राख्दो रहेछ के गर्दो रहेछ सबै 3 दिनभित्र म सबै अनुभव गरिसक्छु।
तपाईँ अनि 3-4 दिन बस्छ भन्नुहुन्छ। अनि यस्तो होलिया छ, आमा बनेर बस्ने हो कि भरिनी बनेर बस्ने कि फुपू बनेर बस्ने त्यही घरमा चाहिँ?
ए म जे बनेर बस्यो नि बस्छु कि, म बस्ने तरिका मैले जानेको छ। एकै दिन गएर सबै अनुभव त म जान्दिनँ सक्दिनँ। त्यहाँ 3 दिन बसिसकेपछि बिहानदेखि बेलुकासम्म त्यसको पैसा कहाँ राखेको छ, सुन कहाँ राखेको छ, सामान कहाँ राखेको छ भनेर सबै अनुसन्धान गरेर हेरेपछि त्यहाँ चोर्छु। अनि चोरेर ल्याइसकेपछि छ नि बाबु, अनि मेरो त्यो हुनु त्यो मर्नस्या छ नि, मर्नस्या ज्वाइँको सम्बन्ध बिग्रिन्छ नि। चोरिसकेपछि सामान हराएपछि विवाद पर्छ, विवाद सम्बन्ध बिग्रिन्छ, बिग्रिएपछि अनि छुट्छ। त्यस पछाडि छ नि बाबु, अनि त्यो मेरो मर्नस्या सम्झिने छ नि, सम्झिने र मेरो छोरीको त हानाहान हुन्छ त्यहाँ चकनाचुर। अनि चकनाचुर भइसकेपछि उनीहरू छुट्छ। अनि छुट्यो केटा। अनि त्यो बाध्यता भएर अनि चाहिँ लानु पर्ने अवस्था आउँछ त, बाध्यता भएर क्या।
ल ल अरू जस्तो जे भए पनि अब सुन चाँदी पैसा अब चोरेर ल्याए पनि मागेर ल्याए पनि त अब मेरो पैसालाई मेरो पैसा उठाउनु पर्यो, त्यो दिनुपर्छ मलाई, त्यही पनि दिनुपर्छ। छोरी भयो भने के छोरी दिनु, छोरी दियो भने मलाई चाहिँदैन, छोरी अब दिनु सक्दैन भनेपछि त्यो मेरो पैसा चाहिँ फिर्ता अवश्य गर्नै पर्छ।
हेत्तेरी मैले भनिसकेँ त, त्यो मर्नु सकेको छोरी ज्वाइँको त सम्बन्ध नि बिग्रिन्छ, त्यहाँ भएको पैसा सुन पनि चोरेर ल्याउँछु। ल्याइसकेपछि अनि हाम्रो त्यो मर्स्या सम्झिने र हाम्रो छोरीको त हानाहान हुन्छ के।
ल ल ल भयो,
त्यही भएर नि ढुक्क बस्छ न ती।
जस्तो जे भयो नि आज दिन आएर तपाईँले मलाई मिठो वचन लाउनु भयो, ठिक छ। अब सुन चाँदी अब दिनु मन छ भने दिनु, छोरी दिनु मन छ भने छोरी पनि दिनु, मलाई राम्रो राम्रो हिसाब पालिहाल्छ, दुःख कहिले दिन्न। ल ल जाम अब ल।
ल ल ल ल,
अनि यस्तो कहाँ होलीमा जाने हो, यसो ढाकेर जानुपर्छ, त्यहाँ फेरि चिन्छ मान्छेले, मान्छे चिन्यो भने गाह्रो होला।
चुप लाग न, चुप लाग। आइडी आइडी भनेको ठुलो हुन्छ। अनि त्यसबाट मलाई छ नि बाबु, महिनाको पहिला 50,000 पनि चाहिन्छ मलाई पहिला एक नम्बरमा।
भन्नु न। ल
त्यसपछि चाहिँ महिना महिना 10,000 पनि चाहिन्छ, दिनुपर्छ नि।
ल ल तपाईँलाई 50,000 पनि दिउँला, अनि महिना महिना 10,000 पनि दिउँला।
सबभन्दा काम चाहिँ तपाईँले त्यो गर्न सक्नुपर्छ, नत्र दिन्छ नभए दिन्न फेरि।
ए म गरिहाल्छु नि, त्यो ढुक्क गरी बस न।
ल ल ल ल, त्यो यसै छोपेर हिँड्नु, मान्छेले यो कुनैले मान्छेले देखायो भने सुनाइदिन्छ, यो छोपेर हिँड्नु, छोपेर हिँड्नु।
अहिले त त्यहाँ त्यो मर्न ज्वाइँ छोरीको म आएँ भनेर के थाहा के, त्यसलाई थाहै छ नि। अहिले त्यो आइडिया तिमीलाई पो सिकाएको त मैले।
आइडिया सिकाउनु भयो कि यो त्यो घारी घोरीको पनि कान हुन्छ अरे कै, भित्ताको पनि कान हुन्छ भनेर बुढाबुढीको उखान सुन्नुभएको छैन?
त्यो बाबु त्यति गऱ्यो भने त त्यो मर्न सासु के सम्झिने छ नि, सम्झिने हजुरको पनि अनि भविष्य बिग्रिन्छ।
ल ल, छोपेर हिँड्नु।
अनि त्यो मर्न मेरो ज्वाइँ छैन, ज्वाइँ भनौँ त, त्यसको नि भविष्य बिग्रिन्छ।
ल ल ल ल ल ल
त्यहाँभन्दा कति काइदा चाहियो कि?
ल, एकदम राम्रो हो। ल ल, त्यो छोपेर हिँड्नु, म पनि ढिलो भयो, म पनि घरतिर जान्छु। ल ल ल ल ल।
ल ल ल ल
तिम्रो मम्मीले कपाल नि नकोरिदिने रहेछिन् होइन? अस्ति नै मैले जुम्रा हेरेर भ्याइदिएको थिएँ, फेरि त्यस्तै पारेर बसेछौ। यतापट्टि फर्क त यस्तो भौ त। हो
दुनियाँको छरछरी बटुल्दै जुम्रे हेर्दै बस्दै
के गर्नु त, आफूले पाम भन् त तिम्रो छोरोको कमाइ गर्ने क्षमता छैन, दुनियाँको त हो नि के।
त्यही त
आफै आफूलाई लुगा लिएर आयो क्या?
कसलाई ल्याउनु त आफूले नल्याएर?
होइन है, तिमीलाई बल्ल पैसा आखा कि उमेर आखा र भनेको।
मेरो पहिला नि पैसा आएको, अहिले नि पैसा आएको, के मेरो चाहिँ पैसा आउनु नमिल्ने हो र?
अनि के को यस्तो उमेर हुँदा खाँदाको बुहारीलाई केही लाउन खाना दिनको मतलब छैन, तिमी चाहिँ फेरि के को दुनियाँ नाटक गर्न पर्यो र?
के को नाटक? मैले दुःख गरेको पैसाले मैले किने, तिम्रो पैसाले मैले किनेको होइन, तिम्रो पोइको पैसाले मैले किनेको होइन।
ए दुःख के चाहिँ दुःख गर्नु भएको र?
काम गर्ने भए खुरुक्कन काम, सबै काम गर, ऊ जुठो भाँडा सबै त्यतिकै रहेछ खाएर, दुनियाँको बच्चाहरू ल्याएर बटुल्दै यहाँ जुम्रे हेर्नु होइन मेरो घरमा बसेर, नभए त आफ्नै घर गएर बस्दा हुन्छ।
हेर्ने तपाईँको घर हो र यो?
मेरो घर नभएर कसको घर त?
तपाईँको नि हो, मेरो नि हो। तपाईँ नि यो घरको बुहारी हो, म नि यो घरको बुहारी हो।
बुहारी हो भन्दैमा उहिले के भनेर छुटेर गएको थियो? सँगै राख सँगै बस भन्दाखेरि आमासँग बस्न सक्दिनँ भनेर झगडा गरेर भिन्दै बसेको होइन, आफ्नै घर गएर बस। के खुरु खुरु मैले जस्तो काम गरेको त्यस्तै काम गर, नभए त यहाँ बस्नु पाउँदिनँ।
त्यो बेलाको कुरा अलग थियो, अहिलेको कुरा अलग हो।
आफूले एकजोड लुगै किन्दा उसलाई धेरै ऊ हुने रिस हुने।
भइहाल्छ नि। ला छोरी यो मार
यता सर्ला यता सर्ला, किन के गर्न लागेको त?
हेर्न लागेको
भन्दैन हजुर, के गरेर लाग्नुभयो?
को भदैनी हो, को हो फेरि?
अनि मलाई चिनेन,
भुइँमा नराख्या दुलो बस्ला खै ल्याऊ।
ए मलाई नमिल्ने भनेर सानो ल्याएकी क्या। आऊ नडर। को हो यो?
तिम्रो
तिम्रै फुपू भदैनी हो, तिमी नै हौली फुपू यस्तोको, यस्ता यी चोरका जस्ता खान्दैनन्। ए कोही मुख ढाकेर आछन्, कोही के गरेर आछन्।
मलाई धेरै छोएर कुरा नगर, मेरो कोही ऊ पनि फुपू पनि छैन, मेरो कोही पनि छैन।
को हो यो?
अनि कति कराइरह्यो भने के भयो? मलाई चिनेन भनिदिने।
थुतुनो ढाके के चिन्ने हो र? खोइ थुतुनो को हो र?
होइन होइन, यो झिक्नु मिल्दैन।
माग्ने आएको होला नि, माग्ने चामल देऊ, एक मुठी चामल 5 रुपियाँ पैसा हालेर देऊ।
यो पुतली क्या, पुतली पुतली पनि चिनेन।
ए को पुतली हो? म त चिन्दैन। मेरो एउटा फुपू त छन् पुतली, तर यस्तो छिनिन् मेरो फुपू त।
तिम्रो बाउ जुठेको बहिनी क्या म भनिदिने, त्यो पनि चिनेन।
अनि किन यस्तो मुख ढाकेर आएको त के?
होइन, यो झिक्नु हुँदैन।
खोइ
हाम्रो त संस्कार संस्कृतिको बाउबाजेको धर्म कर्मले गर्दामा यो झिक्नु हुँदैन।
लाकेला किन यहाँ आउनु भएको त नि? जानु न है, तपाईँको दाइ जुठे भोठा किन यहाँ आएको?
हाम्रो यो झिक्यो भने त हामीलाई दशा लाग्छ, दशा।
दशा लाग्छ भने यहाँ नआउनु के जानु, यहाँ आउनु नै दशा लाग्ने हो। यहाँ मैलाई त यहाँ कति गाह्रो छ, उहिले छुट्टिएर बसेको, फेरि यहाँ सासू समिल्न आएको छु, खान नपारो।
भनिदिने
बालाई नि उहाँ एउटा खोइ घोइरो घोइरो केटोलाई उहाँ एउटा केटी भिराइदिन पर्ने छ अरे, तपाईँको नि पोइले कुटपिट गर्छ कि के भने हो। जानु है गएर बस्नु।
भनिदिने, यो झिक्नको लागि जबरजस्ती नगर्नु है, गर्नु हुँदैन। झिकिहालेछ भने दसैँको दिन टिका लाउन मात्रै झिक्छ भनिदिने।
कस्ता कस्ता मान्छे आउँदो रहेछन् आजकल।
अनि सम्झिने हजुर, नमस्कार नमस्कार।
कति
के को सम्झिने, कसको सम्झिने?
कसको सम्झिने भन्नु,
हात हेर्दा केटा मान्छेको जस्तो छ ऊ, के हो पारा?
कहाँ हुनुहुने?
मेरो फुपू त स्ट्यान्डर्ड कति धनी भनेर धाक लाउँथ्यो त ऊ, अहिले फुपू यस्तो यस्तो रहेछ होला।
भदिनीको फुपू
खै धनी नै ठेकेर अहिले गरिब भए जस्तो छ।
भदिनीको फुपू म पुतली
हुने रहेछ पुतली सुतली।
हो।
खुरुक्क त्यो जुम्रा सुम्रा उ गरेर छिटो काम गर्न जाऊ भनेको सुन्नौ?
म घाँस काट्न जाऊँ?
के गर्न जाऊँ त? नभए तिम्रो आफै कपाल काट।
ए फुपू जाऊ के घर, यिनलाई पठाइदेऊ त आमा।
म कसैको फुपूलाई पठाउँदैन हो, जे जे गर्छ गर। मेरो घरमा दुनियाँ मान्छे फुपू भन्दै आउने, भदा भन्दै आउने गरेर मेरो घरभित्र छिराउने होइन, मैले भनिदिएको छु।
भदिनी सम्झिने हजुर त धेरै धेरै गराउनु हुँदो रहेछ।
कहाँ हानेर टाउको साउको फुटाएको
अनि के भयो क्या, कुराकानी मिलेन?
तिम्रो गाई जुठे बाउ लाएर उहाँ स्वास्नी ल्याएर उहाँ घर र घाटको मलाई गराएर, ए स्वास्नी ल्याएर भन्छु मेरोलाई अर्कै केटोसँग बिहा गरिदिनु लाएर फेरि म भागेर आउँदा पनि यहीँ आएर यहाँ बदिनाम गरेर गएर यहाँ बसी खप्न छैन घर, जानु के आफ्नै घर, यहाँ झिझो नगर्नु।
मलाई भनेको भदिनी, म त 2-3 दिन यहीँ बस्छु, मेरो भदिनी घरमा सँगै बस्छु क्या।
कति चाहिँ बेइज्जत गराएको होला है नानी, हिँड उता गर गर्ने आइज। म त झिझो म घाँस काट्न गएँ, हेर यिनलाई खान देऊ जे भयो नि मेरो फुपू हो। अब थोरै धेरै माया दया त गर्न पर्यो त बाबै।
त्यो घाँस काट्न जानलाई पनि यत्रो यत्रो मोबाइल चाहिँ किन बोकेर जानु पर्ने? कसैको फुपू सुपू लिएर आउनेवाला छैन। खुर्कन गइहाल त, यहाँ बस्ने होइन मेरो घरमा।
होइन सम्झिने भदिनी त रिसाएर गए कहाँ गए?
रिसाएर गयोस् कि खोइ को रहेछ क्या?
होइन होइन, म त यहीँ बस्छु, यहीँ
अनुहार त खोलेर हेर्न पाए त हुन्थ्यो नि। बस्नु पाउँदिनँ, खुर्कन गइहाल, खुर्कन गइहाल। यहाँ
2-3 दिन त म त यहीँ बस्नु भनेर आएको।
जान्छस् कि?
म त जान्न सम्झिने हजुर, म त जान्न, म बस्छु, यहीँ बस्छु।
मर्न त मर, यहाँ मर, बस्न पाउँदिनँ। दुनियाँको दुनियाँ मान्छे बटुल्दै के गर्दै खालि मेरो घरमा
यसो दुब्रा तिमीले ओगल नराख्नु।
छोरा पनि त्यस्तै, छोरा पनि त्यस्तै, छोरी पनि त्यस्तै, अर्को फेरि लफङ्गा हो जियो के हो फुपू पुतली भन्ने।
अनि म त यहाँ हो होइन नि त, म त मेरो घर त मधेस हो, मधेसदेखिबाट आएर म त यहीँ बस्छु फुपूको घर, भदिनीको घरमा।
खुरुक्कन आफ्नो घरतिर जाने। अनुहार सनुहार देखेको छैन, मधेस हो कि परदेश हो कि
अनि हाम्रो यो अनुहार देखाउनु हुँदैन नि त, हाम्रो बाबुबाको संस्कार यो देखे आयो भने त दशा लाग्छ।
देखाउनु हुँदैन भन्दा जान त आफ्नै घरमा। दशा लाग्ने होइन,
होइन हजुर, के रिसाउनु भएको? म त भदिनी घर बस्छु, 3 दिनसम्म बस्छु, 3 दिन
बस्ने होइन, खुरुक्कन गए, खुरुक्कन गए, गइहाल भनेको क्या।
बस्दिनँ,
कहाँ कहाँको माग्ने थाङ्ने आएर
माग्ने लाग्दैन।
टाउको साउको फुटाइदिन्छु म।
म त मेरो भदिनीको पुतली फुपू,
ऊ ऊ ऊ तल घरमा गएर बस्छ, ऊ तल घरमा गएर बस्छ। तिम्रो त्यो भदैनीको घर तल घरमा हो, मेरो यो घरमा होइन।
म त मधेसदेखि आएको, मधेसदेखि।
मधेसदेखि आऊ कि चौधरदेखि आऊ कि मलाई ऊ छैन, मेरो घरमा म कसैलाई राख्नेवाला छैन। लु जाऊ, लु जाँदा जानु, लु जाऊ।
त्यसो नभन न सम्झिने हजुर।
कसैको सम्झिने पनि होइन, म केही पनि होइन।
आमै यो सम्झिने त रिसाएर भइहिँडे। गएँ भदिनी पनि गएँ, सम्झिने गएँ, जाओस् यहीँ बस्छु म। अनि यो घरको ताल माल के के रहेछ सबै बुझ्छु। अनि बुझेपछि अनि त्यसपछि हुन्छ कुरा। म गएँ, जाउँ। कति जेल बस्छु घुर्क्याएर हिँड्दो रहेछ, कति जेल नआउँदो रहेछ, हेर्छु म पनि। यहाँ हेर्ने मौका चाहिँ मैले प्रशस्त पाएको छु। अब मलाई यहाँ आएर बस्छु, मलाई बस्न देऊ भन्दाखेरि रिसाएर हिँड जा जान्छ जाऊ, जे जे गर्छ गरोस्। त्यस पछाडि अनि मेरो अनि 2-3 दिनसम्म त मेरो यहाँ सबै चिज बिज, अब सुन कहाँ राखेको छ, पैसा कहाँ राखेको छ, ग्रन्ट ग्रन्ट माल तामाको भाँडा कहाँ राखेको छ, सबै चेक गर्छु नि। जाओस्, यस्तो चेक गर्ने मौका पाउँदाखेरि पनि म नबस्नु त मेरै कमजोरी हो, बस्छु अब है।
साग पनि यत्रो बाक्लो भएको छ, यसो टिपेर साग बनाए नि हुन्थ्यो। यो बुढी के गर्छ के गर्छ घरमा, घाँस सास काटेर यिनी बोराहरू यत्तिकै फाल्ने हो। यसो ओटमा राखेपछि हुन्छ, पानीले भिजेर उ भयो भनेपछि फेरि गलेर कामै नलाग्ने हुन्छ। ल अब यति भएस् त भइहाल्ला नि, जानु पर्यो घरतिर।
के के गरे हन्, दिमाग खराब हुन्छ भने। यो मान्छे के गरी बसेछ यहाँ? त भाइ
बसिराखेको
किन बसेको यहाँ?
कति घरमा बस्नु भनेर यसो फ्रेस हुनलाई गाउँ घुम्न आएको हो।
कहाँ हो र घर तिम्रो? तिम्रो घर चाहिँ कहाँ हो?
कहाँ आउनु, त्यही सानो गाउँ त हो नि मेरो।
त्यत्रो सानो गाउँको मान्छे फ्रेस हुन यहाँ आउने हो?
यो डाँडा काँडा छ, हरियो रुखपातहरू छ, त्यही भएर यता घुम्न आएको हो।
हरियो रुखपात त उतै तल बाटैमा छ त, यहाँ के चोरी डकैती गर्न आएको हो कि के गर्न आएको?
छ नि रुखहरू छ, तर हावा चल्दैन क्या यहाँ, हावा चल्छ।
यहाँ हावा चलेछ अहिले?
मैले भने चोरी डाकामा हिँडेको पनि होइन, त्यस्तो गर्नु पनि खोजेको पनि होइन।
होइन भने यहाँ आएर अर्काको गोठको छेउमा, अर्काको बारी छेउमा आएर किन बस्ने? अस्ति भर्खर मेरो ससुरोले अस्ति तिमीलाई लिएर आएको थियो, 50,000 खाइदिएछ भन्दै दुनियाँ गरेर आएको थियौ तिमीहरू। तिमीहरूको निको चाल छैन है, यो कुरा मैले सहन्न फेरि।
ए म कसरी आएँ किन आएँ भन्नेखेरिमा बुझ्न चाहनुहुन्न हुन्छ।
किन आएको भनिहाल भन्छस् कि अहिले, नत्र तेरो टाउको फुटाल। आज मैले तँलाई राम्ररी छु।
के टाउको घाँटी सेरे पनि दिन्छ। ल ल
के कारणले आएको सुन्छु।
सुन्छस् भने दाइ ध्यान गरेर सुन्नु। म कसरी आएँ भन्नेखेरिमा ससुरा भने तपाईँको ससुरा भनेको जुठे होइन हो, त्यही जुठे बाले मलाई ल्याएको हो यहाँ।
सुन्छु भन्। हो, किन ल्यायो त?
के
अस्ति चाहिँ कुरा सकेर पठाएको होइन, के को लागि आएको फेरि?
त्यही जुठे बाले मलाई ल्याएँ। त्यही छोरी मान्छे बनाएर आएको छ, पुरै छोरी मान्छे बनाएर आएको छ तपाईँको ससुरो।
को?
तपाईँको घरमा अब के के हुन्छ मलाई थाहा भएन, मलाई त सुनाउने छ।
के को लागि छोरी मान्छे बनेर आएछ? कहाँ छ खै मेरो ससुरो, खै कहाँ छ?
बुढाबुढी जुझाउने, भात भैलो गर्नु लाउने, अनि सम्झिनेहरू उसको सासु के अरे आमा अनि उसको सासु अनि मेरो सम्झिने, उनीहरू तिनजना भात भैलो गर्छ। भएको गर गहना सबै म चोर्छु, पैसा चोर्छु, लु जाम भनेर चाहिँ मलाई यहाँ डराउँदै ल्याएको।
अनि तिमीले जाम भनेपछि तिनैको सङ्गत गरेर आउने तिमी?
मलाई आउनु थिएन, जबरजस्ती तानेपछि त आउनु कर्तव्य पऱ्यो त।
अस्ति चाहिँ 50,000 खाइदिएछ भनेर त्यत्रो चेताएको मान्छे फेरि किन मेरो ससुराको पछाडि लागेको? खोइ मेरो ससुरा, खोइ मेरो ससुरा
त्यही पनि दिन्छ अरे, 50,000 पनि सबै दिन्छ अरे। ससुरो त तपाईँको घरमा होला त,
मेरो घरमा?
घरमै छ, घरमै होला। खोइ म यतै जान्छ भनेर गएको थियो, म यतै लाएँ।
अब तिमी यहाँ बस्न पर्दैन, मेरो ससुरालाई ठेगान लगाउने कुरा मेरो कुरा भयो, तिमी आफ्नो घर निस्किहाल।
ल
अबदेखि यो गाउँमा यो ठाउँमा देख्यो भने मैले टाउको फुटाल्छु।
ल ल म घर जान्छु, आइनामा थर्काउने पनि मौका छैन फेरि।
थर्काउने होइन, अर्काको बाटो घाटोमा मेरो यो जमिनमा मेरो चाहिँ के अरे गोठको छेउमा आउने, मेरो घरको छेउमा आउने काम नगर्नु नि फेरि।
म त म आएर यहाँ बसेर राम्रो भयो। विचार बेलामा विचार राख्नु भन्दैछु। ससुरा चाहिँ होलिया बनाएर आएको छ, घरको हालत त के होला फेरि।
त्यसलाई त मैले ठिक पारिहाल्छु नि।
ल ल म गएँ।
चोर जस्तो मान्छे यो ससुरो फेरि के भएको आइमै बनेर मेरो घरमा गएको छ भन्छन्। के भएको यिनलाई त मैले जानेछु। चोरहरू फताहरू पैसाको लागि जे नि गर्न खोज्ने। ससुरो न ससुरो टाउको फुटाल्छु आज मैले।
सम्झिने हजुर, मलाई भने यस्तो नसोध्नु, मलाई म त साह्रै दुःख पाएर आएको। तपाईँको उताको सम्झिने जस्तो होइन, म त बेग्लै खालको मान्छे सम्झिने हजुर। तपाईँ चिन्ता नमान्नु, दुःख नमान्नुहोस्। म नजिकको होइन, टाढाबाट आएको, साह्रो दुःख भयो। यो खोल्नु हुँदैन हजुर, खोल्यो भने मेरो त जात जान्छ, हाम्रो त बाबुबाजेको संस्कार संस्कृति बिर्सिन्छ, दशा लाग्छ। तपाईँको चाहियो, तपाईँलाई त सम्झिन्छ त होइन कि हजुर, म त बेग्लै खालको। सम्झिने हजुर, सम्झिने हजुर, अनि त नगर्नुहोस् हजुर, म अर्को त होइन,
नरुनु के, नरुनु के सम्झिनी बहिनी, नरुनु के, नरुनु बिचरा, नरुनु नरुनु
होइन सम्झिने हजुर।
नरुनु भनेको के, नरुइकन बस्नु के अब? खै अब रुवाको मान्छेको त मुख त
सबै कुरा थाहा पाइसके। यो मेरो ससुरो भन्ने जुठे हो क्या, जुठे जुठे, यो जुठे हो।
के भन्छ यो?
ये हेर त, यसले नाटक गरेर अझ
आबुई
हेर सुन, तिम्रो सुन खोइ, यो त सुन चोर्न आएको हो रे नि त। अनि
आबुई, मेरो घाँटीमा सिक्री नै छैन त बाबु।
अस्तिको
छिटो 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 देऊ त।
यसलाई त ढुङ्गाले रोक्न, रोक आमा, यसको त हात त ढुङ्गाले,
यो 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 के हो यसको त? आबुई, यो मुर्दा यसले त यसले
यसलाई त यो चोर त्यो नवीनलाई अस्तिको केटाले ल्याएर ला ला खोल खोल हो। यस्तो चोर्ने हातलाई म चम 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 ल ल औँला भाँच्यो, अब अर्को हातको पनि औँला
यहाँ मेरो घरमा मर्दैन मर्दैन, अझै रोएर के खोजेर मेरो यस्तो
ल ल, यसको त हात औँला भाँच्यो, पुरै रगतै रगत भएको छ।
यो खुट्टा नि भाँचिनुपर्छ। यसलाई त यस्तो गरेर हान्नुपर्छ यसलाई त।
ल उठ उठ, यो ससुरो भनेको त यस्तो चोर्न आउने, टाउको
उठ, चोर के आमा, चोर चोर आइछ, चोर
माया गर्नु हुँदैन हो नि त,
फुटालिदिउँ,
जाऊ छिटो।
भएन बुढो मान्छे
टाउको फुटालिदिउँ,
यो चोर यो
चोर
मारे।
ओहो, हान्न हान्न त
चोर।
ए ल ल, आइपुग्नु गर्न अति आउने।
ल आइमाईको भेष गरेर चोर्ने। उठ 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 उठ,
यसले त नाङ्गी झार पारेर, नाङ्गी झार पारेर उ गर्दैन।
यता यता,
यो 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 कति यसले त मेरो ल
यो चोरलाई त खै यसको छोरी कहाँ गयो? छोरीलाई देखाएर
आमामा,
यसलाई त चोर्न आएको नवीनलाई आज उत्या राखेर
यहाँ ल्याऊ बाबु, यहाँ ल्याऊ बाबु, यहाँ बाँधिदिउँ। त्यसको छोरी आउने बेलामा यहाँ यसलाई त बाँध्नुपर्छ के।
यहाँ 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 ल पछाडि पछाडि हात।
यो
तिमी ससुरो भएर तिमी टाउको ढ्याङ ठोक्काएर अनि यहीँ ठोक्काएर
आया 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 आया, औँला पनि चल्दैन।
बाँध कि छोरा बाँध। त्यसको छोरी आउने बेलामा यो सबै देखाउनुपर्छ। यो मुर्दा यो
ए तिमी चोर्न आएको?
त्यो होइन बाबु,
यस्तो साडी लगाएर किन चोर्न आयो हाम्रो घरमा?
मेरो 10,000 रुपियाँ ल्याऊ कि छोरी ल्याऊ?
के को 10,000? छोरी बेचेको हो मसँग?
आमामा, यो यस्तो गरेर आउनु सक्ने यो।
10,000 रुपियाँ चाहियो कि छोरी चाहियो?
ए मेरो खोइ
के को 10,000?
मलाई यहाँ बिजो गर्नु पाउँदैन।
के को 10,000?
सिक्रीसम्मै खोल्न भ्याएछ यो
के को 10,000?
पैसाको 10,000।
पैसाको त पैसाको के को लागि चाहियो, किन चाहियो?
मुर्दा।
मलाई खाना लाउनु चाहिएन।
त्यस्तो खानै नपाएको भए, राम्रो मुखले राम्रो वचनले आएको भए हामी पाल्दिन्थ्यौँ।
मलाई अर्को ज्वाइँले 10,000 दिन्छ। अब तपाईँले 10,000 दिनु पर्यो, मलाई खाना लाउनु पाउनु पर्यो।
10,000 10,000 कसले दिन्छ?
अनि यस्तो चोर भएर चोरेर सिक्री चोर्न आउने सम्धिनीको, अनि सम्धिनीको चोर सिक्री चोर्न आएर अनि यस्तोलाई चाहिँ 10,000 दिने हामीले?
कसले दिन्छ 10? मुर्दा मार
त्यो मेरो छोरी कहाँ गयो लिएर आऊ यहाँ।
छोरी त आउँछ अनि त्यसपछि छलफल हुन्छ यहाँ।
मलाई यहाँ थामा बाँधेर बिजो गर्नु पाउँदैन यहाँ।
हो। किन बिजो गरेर अनुहार छोप्दै यसरी अनुहार छोप्दै किन सिक्री चोर्न आएको त?
ए बिजोर बिजोर, तिमी जस्तो चोरलाई त यो टाउको यहीँ फुटालिदिएर अनि इत्ताले हानेर फुटालिदिएर अनि रगतामै बनाएर राखिदिन्छु। अझ नाटक गर्ने, अझ नाटक गर्ने, नाटक गर्ने,
यसरी हान्नुपर्छ, यसरी हान्नुपर्छ के को यसरी हान्नुपर्छ के? अनि भयो नाटक
चोर फटा ससुरो भन्नको लायक पनि भएन।
छोटोस् भनेर के यसले यस्तो नाटक पार।
घरि दुनियाँको 50-50 हजार खाएर छोरी बेच्ने, यत्राका हातखुट्टाले चोर्ने हातखुट्टाले गरेर खान सकिन्न।
मलाई पैसाको 10,000 रुपियाँ चाहिन्छ। म बुढोलाई खाना लाउन सबै कुरो पर्छ।
यो लागेको चाहिँ के त? यो लागेको चाहिँ के हो?
होइन होइन भने मेरो छोरी कहाँ गयो त्यो निकाल छिटो, झिक छिटो।
यो यी सबै काटेर आफै
अब आउँछ तिम्रो छोरी, कहाँ गई त्यो फेरि?
घाँस काट्नु गएको हो। कस्तो होला
छोरी
मलाई यहाँ बिजो गरेर यहाँ थामा बाँध्नु
बिजोग होइन, म फेरि अहिले मारिदिन्छु नपुग्नु नि फेरि। कस्तो हो गरेको त अर्काको घाँटीको सिक्री फुकाल्नको लागि पो रहेछ होइन?
आइमाई बनेर आउने, दुनियाँ उ गर्ने, नाना थरी गर्ने,
यो यस्तो भनेर यसो पक्लक्क भनेर यसो पक्लक्क भनेर मार्दिउँ।
समाजमा बेइज्जती गरेर।
सम्झिने हजुर, नकुटाउनु मलाई।
होइन के को रमिता हो यो?
अलक्षिना
किन बाँधेछौ त नि बाँधे फेरि?
ए छोरी आइपुग्यो।
यो साडी त फुपूले लाएर आइथिन् त अनि।
त्यही तिम्रो फुपू बनेर आएको त तिम्रै बाउ रहेछ नि है।
मर्न नसके।
मेरो सिक्री मसँग रोएर
आमाको सिक्री त हातमा लिइरहेको थियो,
गरेको थियो, मेरो सिक्री फुकालेर हात पारिसकेको रहेछ। मेरो छोरा नआइपुगेको भए मेरो सिक्री लगेर जाँदैछ।
धन्न त्यो अस्तिको केटोलाई ल्याएर ऊ त्यहाँ गोठको छेउमा राखेर
किन बौलाएको हो के बाउ? यो लिपस्टिक के यो थुतुनोमा के लाएको यो?
यी कपाल त यो पो रहेछ है, यो लाएर
तिमी यहाँ बस्दै गर, म तिनीहरूको घरबार बिगारेर सिक्री चोरेर सुन गहना निकालेर म त्यहाँबाट आउँछु, अनि त्यसपछि घरबार बिग्रिन्छ, अनि मेरो छोरी त तिम्रै भयो भनेर त्यो केटालाई त्यहाँ बाटोमा राखेर
जेल लगाएर बुझाइदिने हो कि के गर्ने हो गर हौ, म चाहिँ सक्दिनँ। अहिले आएर बस फुपू हो भनेको यही रहेछन्।
यही त हो नि त नि।
यही साडी लगाएर यी लिपस्टिकमा ऊ गरेर दलेर आएर
कति जानेको यति त काममा यति बुद्धि लाए कस्तो हुँदो भनेको के काममा यति बुद्धि लाए, खालि चोर्न बाहेक अरू कुराको बुद्धि नआउने के भयो बुद्धि?
अब 10,000 तिमीले कमाएर दिनु पर्यो रे महिनाको यिनलाई।
घोरन नभए त यहीँ आएर थेचारिए भयो त। के गर्ने हो गर हौ, म त सक्दैन, मलाई टन्को बिना स्वादैको।
राक्षस यो पनि गाईको ऊ हो कि के हो यो? यसरी गोलो मुसो तोडेर उ गर्दा
आमा अब यिनलाई के गर्ने के गर्ने, अब कालो मोसो दलिदिनु लिएर आऊ, कालो मोसो दलेर चारपाटे मोडेर
मामा मिनी आइम
कहाँ कहाँ जान्छ हौ तिमीहरू पनि?
तिमीहरू कहाँ कहाँ हिँड्छौ, यस्ता यस्ता चोरले मान्छे बोलाएर ल्याछन्, दुनियाँ के के गर्लान् कसो गर्लान्,
हो यहाँ हजुरआमाको यो सिक्री चोरिसकेको रहेछ। आमा
नाक कानमा भएको सुन निकाल्न बच्चाहरूको नाक कान काट्देखा भन्छन्। विचार गर, यिनीहरू चोर रहेछन्, यस्तै यस्तै चोर त कति छन् कति छन्।
कुट त तिमीहरूले पनि कुट मजाले
बाबु चढ्देऊ न,
मोसो लाग्छ।
हो, कुट
लिनु लिनु
चढ्नु न। आया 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 आया
कुट कुट कुट
लिनु
आया आया, चढ्दिनँ, मलाई खुवाइदेऊ न।
अब चोर्ने कि नचोर्ने,
म मेरो बाउको त्यो अवस्था हेर्न सक्दिनँ, वार्की पार गराऊ के यहाँ रमिता नदेखाऊ।
लो लो लो
के गर्ने आमा भन?
सम्झिने हजुर खुवाइदिनु
लो लो।
फुकालेर के गर्ने फेरि अर्कोचोटि यस्तो नदोहोऱ्याउनु भन्ने त
म गर्दिनँ, अब म गर्दिनँ।
के जे गर्छ गर, आफै गर बाबु, म सक्दिनँ।
फुकालेर
भयो
आया आया
पठाइदिउँ अब यो केटीलाई।
मर्दा।
आया।
अब अर्कोचोटिबाट यस्तै भयो भने तिमीलाई चार पाटो मोडेर कालो मोसो दलेर पुलिसमा बुझाइदिन्छौँ हामी।
अब म जुत्ताको माला लाएर
निस्क्यौ, यो तिम्रो के हो, तिम्रो पुत्ला पनि लगेर जाऊ जाऊ,
यो धोती पापा पापा यो छोरा यो के काम यो?
त्यो साडी लगाएर जाऊ।
यो लु लु यो यस्तो गरेर जाऊ जाऊ। यो सेतो यो कुन चाहिँ
कस्तो लाज नभएको ससुरो रहेछ भने, के गर्नु,
कस्तो बलिरहेको रहेछ।
हाँस हाँस तिमीहरू हाँस। हजुरआमाको यो सिक्री लगेको भए खान्थ्यो तिमीहरूले।
झन्नै सिक्री गइसकेको थियो भने
खान्छु त अनि।
होइन। इज्जतले आए त खाना बस्न यहीँ खाए नि भयो, यहीँ बसे नि भयो, के थियो र? बेइज्जती गरेको छ, ए आइमै बनेर आएर दुनियाँ गरेर
त्यही हेरिरहेछ, त्यही हेरिरहेछ हामीलाई।
फर्केर हेरिरहेछ। हिँड हिँड, तिमीहरू पनि भोग लाग्यो होला।
जान्छ जान्छ, अब फर्केर आउँदैन।
अब मैले जानेछु यस्तो राक्षस अलक्षण गएको होला नि बाउको बिचो हेर्न नसकेर, त्यो पनि कहाँ चाहिँ घरमा बसेर खालि गाउँ डुल्ने, खालि कहाँ कहाँ हिँड्ने त हो नि त्यो पनि।
सुनिता फेरि कहाँ गयो के हो?